हाई एभ्रिवान, आज चाहिँ हामी कोनिक सेक्सन क्लास 12 एनइबी 2083 को लागि चाहिँ हामी यो कोनिक सेक्सनमा पनि प्याराबोलाको चाहिँ हामी वान सर्ट ल्याएर आएको छौँ। सो यसमा चाहिँ हामी यो पर्टिकुलर सेसन भनेको चाहिँ अल्टिमेट सेसन हुन गइरहेको छ प्याराबोलामा चाहिँ। हामी चाहिँ यो सेसनमा चाहिँ प्याराबोलामा भएको चाहिँ जति पनि कन्सेप्ट्सहरू छन् र फर्मुलाहरू छन् तिनलाई चाहिँ कम्प्लिटली रिभाइज गर्नेछौँ। केवल रिभाइज मात्र होइन, यो सेसन अटेन्ड गरिसक्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो प्याराबोलामा भएका जति पनि कन्सेप्ट्स र फर्मुलाहरू छन् ती चाहिँ 100% लर्न र याद गरेर जानुहुनेछ भन्ने चाहिँ 100% म स्योर गर्न चाहन्छु। यसमा यो चाहिँ पुरै च्याप्टर चाहिँ कोनिक सेक्सन चाहिँ प्रत्येक सबै च्याप्टरहरू चाहिँ एउटा एनालोजीमा चाहिँ कनेक्ट छन्, जुन एनालोजी फर्मुलाहरूको लागि चाहिँ जुन एनालोजी जानिसक्यो भने चाहिँ प्रत्येक च्याप्टरमा चाहिँ त्यही एनालोजीलाई अप्लाई गर्दाखेरि चाहिँ फर्मुलाहरू र कन्सेप्टहरू एकदमै हैन याद गर्न अथवा सम्झन एकदमै सजिलो हुन्छ। सो हामी स्टार्ट गर्नेछौँ प्याराबोलाबाट without any further delays. So अब यसमा छ प्याराबोलाको डेफिनेसन चाहिँ। सो यो चाहिँ एकदम स्ट्यान्डर्ड डेफिनेसन हो जुन चाहिँ it's the locus of point P which moves in a plane in such a way that its distance from fixed point focus. So यो कोनिक सेक्सनको डेफिनेसन पनि हो, त्यसमा पनि मैले कोनिक सेक्सनको डेफिनेसन भित्रैबाट चाहिँ मैले यो प्याराबोलाको फर्स्टको डेफिनेसन लेखेको छु। सो जुन चाहिँ so which moves in a plane in such a way that its distance from fixed point focus is equal to its distance from fixed straight line directrix। अथवा प्याराबोला भनेको त थाहा छ नि हाम्रो, प्याराबोलामा भनेको कुनै पनि एउटा पोइन्ट पीले बनाएको यस्तो लोकस हो जसमा चाहिँ त्यो पीको डिस्टेन्स फोकसबाट र डिरेक्ट्रिक्सबाट चाहिँ सधैँ इक्वल हुन्छ भन्ने डेफिनेसन फर्स्ट डेफिनेसन भयो। अथवा त्योभन्दा इजिएस्ट एकदम याद गर्न सजिलो डेफिनेसन भनेको यो, a conic section whose eccentricity is unity is called parabola. So प्याराबोलाको eccentricity कति हुन्छ? सो 1 हुन्छ। सो कुनै पनि कोनिक सेक्सन जसको इसेन्ट्रिसिटी युनिटी छ अथवा 1 छ, that's called parabola भन्न सकियो। So easiest definition to remember. So यो भयो। अनि एउटा चाहिँ हामीले थाहा पाउनुपर्छ कि कोनिक सेक्सनमा चाहिँ एउटा डेफिनेसन चाहिँ जुन हो डेफिनेसन अथवा कोनिक सेक्सनको डेफिनेसनबाटै आएको एउटा रिलेसन जुन कुन हो भने चाहिँ यो पोइन्ट भनेको लोकस अफ अ पोइन्ट भनेको छ नि हामीले माथि locus of point P. So यो पोइन्टको distance from fixed point focus PS, S भनेको फोकस हो, यसको distance of that point P र फोकस बिचको डिस्टेन्स डिभाइडेड बाई त्यो पोइन्टको perpendicular distance on fixed straight line जुन चाहिँ हो डिरेक्ट्रिक्स चाहिँ हमेसा कन्सटेन्ट रेसियो हुनुपर्छ फिक्स्ड। यो नै कोनिक सेक्सनको डेफिनेसन हो। र यो याद गर्नुपर्ने कुरा के छ भने चाहिँ यसमा माथि न्युमिरेटरमा चाहिँ डिस्टेन्स फ्रम फोकस आउँछ र डिनोमिनेटरमा चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स। यो चाहिँ के डिस्टेन्स हो? हमेसा पर्पेन्डिकुलर, यो चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स हो यो पी। सो यो चाहिँ सधैँ याद गर्नुपर्छ। सो यति भयो। अब चाहिँ हामीले चाहिँ कोनिक सेक्सन स्टार्ट गर्नुभन्दा पहिला यो चाहिँ सबैको लागि हो इम्पोर्टेन्ट टर्मिनोलोजी जुन चाहिँ प्याराबोलामा पढिसक्यो भने चाहिँ इलिप्स, हाइपरबोला सबमा एप्लिकेबल छ नि यो इम्पोर्टेन्ट टर्मिनोलोजिज हामी चाहिँ स्टार्ट गर्नेछौँ। सो अब फर्स्टमा छ फोकस। सो कोनिक सेक्सनको डेफिनेसनमै छ यो जुन चाहिँ फोकस भनेको चाहिँ the fixed point is called the focus of conic section. So that यसलाई केले जनाउँछौँ हामी? एसले। So PS by PM. So त्यो भयो होइन, एस भनेको फोकस जुन चाहिँ फिक्स्ड पोइन्ट एन्ड सेकेन्डमा चाहिँ डिरेक्ट्रिक्स। डिरेक्ट्रिक्स भनेको the fixed straight line is called directrix. So यसमा चाहिँ फिक्स्ड पोइन्ट भनेको त्यो फिक्स्ड हुन्छ जुन पोजिसनमा छ त्यसपछि त्यो कहिले पनि चेन्ज हुँदैन। त्यसै गरी डिरेक्ट्रिक्स भनेको पनि फिक्स्ड स्ट्रेट लाइन, यसको पोजिसन न हामी सिफ्ट गर्न सक्छौँ न रोटेट, फिक्स्ड हुनुपर्छ। सो यो भयो। अनि त्यसपछि चाहिँ अब त्यसपछि हामीसँग छ अनि थर्ड नम्बरमा चाहिँ इसेन्ट्रिसिटी। सो इसेन्ट्रिसिटी भनेको constant ratio is called eccentricity. So constant ratio पनि के हुनु पर्यो? पिएस बाई पिएम। र यो भनेको फेरि यसमा याद गर्नुपर्ने चाहिँ के भने चाहिँ पिएस माथि चाहिँ डिस्टेन्स कुनै पनि त्यो पोइन्टको डिस्टेन्स फोकसबाट डिभाइडेड बाई त्यो पोइन्टको डिस्टेन्स पर्पेन्डिकुलर डिस्टेन्स कता पर्पेन्डिकुलर डिस्टेन्स त्यो डिरेक्ट्रिक्समा त्यो पोइन्ट पीबाटको पर्पेन्डिकुलर डिस्टेन्स हुनु पर्यो। पिएम भनेको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स हो र यो लाइन भनेको चाहिँ के हो? डिरेक्ट्रिक्स हो। तल आउँदैछ, सबै हामी रिभाइज गर्नेछौँ। सो यो हो, यो चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि त्यसपछि चाहिँ अर्को चाहिँ एक्सिस। सो एक्सिसको डेफिनेसन अब के हो भनेपछि the straight line passing through focus, कुनै पनि स्ट्रेट लाइन जुन चाहिँ फोकसबाट पास गरिरहेको र पर्पेन्डिकुलर टु डिरेक्ट्रिक्स। सो हामी तल पढ्नेछौँ चाहिँ यो चाहिँ फोकसबाट पास हुनु पर्यो र पर्पेन्डिकुलर टु डिरेक्ट्रिक्स। अनि त्यसपछि भर्टेक्स। भर्टेक्स भनेको हामी सबैलाई थाहा छ, the point of intersection of parabola। अब यसमा हामी प्याराबोला पढिरहेको छौँ। सो जेनरली चाहिँ हामी कोनिक भन्ने भयो, conic and axis called vertex। So यो भयो। अनि त्यसपछि चाहिँ फोकल कर्ड। अनि फोकल कर्ड भनेको हामीलाई थाहा छ, फोकल भनेको फोकस, कर्ड भनेको कर्ड। सो फोकसबाट पास गरिरहेको chord, the chord passing through the focus is called focal chord। अनि त्यसपछि चाहिँ फेरि डबल अर्डिनेटको कुरा। डबल अर्डिनेट भनेको चाहिँ कुनै पनि यो पनि कर्डै हो which is perpendicular to the axis। So focal chord भनेको यो त कुनै पनि chord passing through focus and double ordinate भनेको यस्तो कर्ड जुन चाहिँ एक्सिससँग चाहिँ सधैँ के छ, पर्पेन्डिकुलर हुनु पर्यो। र हामीले चाहिँ सबभन्दा बढी हामीले पढ्ने भनेको चाहिँ सुनिरहेको चाहिँ latus rectum। So latus rectum भनेको यी दुइटै चिजको कम्बिनेसन। जब कुनै पनि कर्ड चाहिँ फोकल कर्ड पनि हो र डबल अर्डिनेट दुइटैको कम्बिनेसन भयो भने चाहिँ त्यो चाहिँ के हुन्छ? Latus rectum। So the chord passing through the focus, so कुनै पनि chord passing through focus and perpendicular to the axis is called latus rectum। So त्यो कर्ड चाहिँ फोकसबाट पनि पास गर्नु पऱ्यो, मतलब त्यो चाहिँ के हुनु पऱ्यो? फोकल कर्ड पनि हुनु पऱ्यो लेटस रेक्टम हुनको लागि र perpendicular to the axis। Perpendicular to axis भनेको चाहिँ डबल अर्डिनेट हो। सो मतलब लेटस रेक्टम भनेको focal chord plus double ordinate हो। सो यी दुइटैको इन्टरसेक्सन हो। अनि त्यसपछि फोकल डिस्टेन्स भनेको कुनै पनि point, the distance of any point on conic, कुनै पनि कोनिकमा भएको कुनै पनि पोइन्ट, यो पोइन्ट चाहिँ कोनिकमा हुनु, प्याराबोलामा हुनु पऱ्यो, त्यसको डिस्टेन्स चाहिँ फोकसबाट। सो यो भनेको चाहिँ हाम्रो नौवटा डेफिनेसन जुन चाहिँ प्याराबोलाको लागि मात्रै होइन कि इलिप्स, हाइपरबोला सबैको लागि एकदमै इम्पोर्टेन्ट छ। सो यिनीहरूको डेफिनेसन चाहिँ सधैँ होइन कन्सट्यान्ट नै रहनेछ throughout the entire conic section। So अब यो भयो। अब चाहिँ हामी चाहिँ यो डेफिनेसन थाहा भइसक्यो भने, जति पनि टर्मिनोलोजी पढिसक्यो भने चाहिँ अब चाहिँ हामी स्ट्यान्डर्ड इक्वेसन्स अफ प्याराबोलामा जानेछौँ, जुन चाहिँ पाँच चारवटा हुन्छ। एकदम यसमा चाहिँ मैले बिल्कुल होइन कम्पेरिटिभली गराएको छु। सो अब चाहिँ हामी चाहिँ सुरुमा चाहिँ जाउँ। यतातिर फर्काएछ भनेपछि चाहिँ राइटतिर यसको फेस भइरहेछ त कन्केभिटी चाहिँ राइटतिर छ भने चाहिँ यसको स्ट्यान्डर्ड इक्वेसन के हुन्छ माथिले उहाँले। सो यो अब हामी चाहिँ फर्स्ट यो चाहिँ के हो, y square equals to 4x वालाको पढ्नेवाला पढ्दैछौँ। अनि यो भनेको चाहिँ यो दुइटैलाई चाहिँ सेम सेम छन्, सो माइनसको फरक छ, त्यसैले एउटै उसमा राखेको छु। सो सुरुमा चाहिँ हामी टर्मिनोलोजी हेरिहालौँ होइन। अब यसमा चाहिँ हामीले माथि पढेको थियौँ, फेरि त्यहाँ अगाडि गएर त्यो डेफिनेसन लेखिसक्यो भने चाहिँ एकदम कम बिगिनर हुनुहुन्छ भनेपछि म टर्मिनोलोजी पनि सम्झाउँछु। यो एक्स, यो कुनै पनि पोइन्ट पी हो होइन, कुनै पनि पोइन्ट पी जसले बनाउने लोकस भनेको चाहिँ प्याराबोला, लोकस भनेको बाटो, कुनै पनि पोइन्ट पी चल्ने कुनै पनि पोइन्टले चाहिँ बनाएको एउटा बाटोलाई चाहिँ हामी के भन्छौँ, लोकस भनेको चाहिँ कोनिक सेक्सन हो। सो यो अब यसमा चाहिँ यो भइसक्यो होइन। अब यो हुने बित्तिकै चाहिँ सुरुमा चाहिँ फिक्स्ड पोइन्ट भनेको के हो, यो फोकस हो। सो मैले यहाँ लेखिसकेको छु। र त्यसपछि फिक्स्ड स्ट्रेट लाइन यो कुन हो, यो फिक्स्ड स्ट्रेट लाइन भनेको के, डिरेक्ट्रिक्स। र अब कुनै पनि लाइन जो चाहिँ फोकसबाट पास भइरहेछ र डिरेक्ट्रिक्ससँग चाहिँ पर्पेन्डिकुलर छ, यो भनेको के हो, एक्सिस हो। यति भइसक्यो भने चाहिँ भइहाल्यो होइन। अरू अब होइन, अरू चाहिँ अब यसबाट चाहिँ हामीले पर्पेन्डिकुलर फोकसबाट पास हुँदै गयो भने चाहिँ लेटस रेक्टम हुन्छ, त्यो हुन्छ, त्यो चाहिँ होइन भइहाल्यो। अनि मेन इम्पोर्टेन्ट जब हामीले डेफिनेसन प्याराबोलाको इम्पोर्टेन्ट डेफिनेसनमा हामीले सुरु फर्स्ट डेफिनेसनमा के पढेको छ भने चाहिँ it's the locus of point P, यो चाहिँ पोइन्ट पी हो होइन, which moves in a plane in such a way that its distance from fixed point। So यसको यो पोइन्ट पी को डिस्टेन्स चाहिँ फोकसबाट पोइन्ट पी को डिस्टेन्स र पोइन्ट पी को perpendicular distance to the directrix चाहिँ सधैँ के हुनुपर्छ, बराबर हुनुपर्छ। यो नै यसको डेफिनेसन हो। सो सबैमा यही गरेको छ हामीले।
यसमा पनि। सो यो भयो। अब यो हुने बित्तिकै चाहिँ यति भइहाल्यो। अनि अब यो फर्मुला चाहिँ y square equals to 4ax पनि कहाँबाट आउँछ भने चाहिँ हामी चाहिँ PS equals to PM गरेर हामीले यो गर्ने बित्तिकै चाहिँ y square equals to 4ax आउँछ। अब पिएस भनेको यो दुईवटा बिचको चाहिँ डिस्टेन्स फर्मुला लगाउने, पिएस र पिएम। र पिएमको लागि चाहिँ कुनै पनि पोइन्टको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स, यो 9 क्लासमा पढेको चाहिँ जुन चाहिँ under root a modulus of ax1 plus by1 plus c divide by square plus b square, यो दुइटालाई इक्वेट गर्ने, त्यसपछि स्क्वायरिङ गरिसक्यो भने चाहिँ यो फर्मुला आउँछ। सबैमा यिनीहरूको चाहिँ स्ट्यान्डर्ड इक्वेसन निस्काउने वे भनेको त्यही हो, PS equals to PM गर्ने। सो त्यति गऱ्यो भने चाहिँ यो फर्मुला आउँछ। अब चाहिँ हामीले चाहिँ यो कसरी आउँछ भने भनिसकेँ। सो दुइटैमा अब चाहिँ हामी कम्पेरिटिभली पढ्नेछौँ यसमा चाहिँ। अब यो y square equals to 4 एक्सको चाहिँ भर्टेक्स कुन हो? 0, 0। भर्टेक्सको डेफिनेसन के भनेको थियो हामीले? भर्टेक्सको डेफिनेसन चाहिँ हामीले पढेको भनेको थियौँ चाहिँ point of intersection of conic र एक्सिसको, एक्सिस र कोनिकको इन्टरसेक्सन जुन ठाउँमा पोइन्टमा भयो त्यो चाहिँ भर्टेक्स हो। यसमा 0, 0 भयो। अनि फोकस भनेको यसमा के हो? ए कमा जिरो। यसमा चाहिँ ए कमा जिरो, जुन चाहिँ y square equals to 4 एक्सको लागि पढिरहेको छ हामीले। सो यो हुने बित्तिकै चाहिँ होइन, यो हुने बित्तिकै चाहिँ y square equals to 4 एक्सको चाहिँ फोकस ए कमा जिरो भयो। अब डिरेक्ट्रिक्सको इक्वेसन के हुन्छ? डिरेक्ट्रिक्सको equation x equals to minus a। So यसमा अलिकता मैले यहाँ चाहिँ डिस्टेन्स सेम सेम जस्तो लाग्दैन। यदि यो ए हो भनेपछि, यदि यो ए हो भनेपछि यो पनि कति हुन्छ? ए नै हुन्छ। यसमा लागिरहेको छैन, किनभने कुनै पनि पोइन्ट यो प्याराबोलामा जुनसुकै पोइन्ट यो लिउँ, यो लिउँ, यो लिउँ, यो लिउँ, यो पोइन्टको डिस्टेन्स यतादेखि फोकससम्म र यसको पर्पेन्डिकुलर डिस्टेन्स डिरेक्ट्रिक्ससम्म चाहिँ के हुन्छ? सधैँ बराबर हुन्छ। भनेपछि यो पोइन्ट पनि त आखिर यो प्याराबोलामै छ। सो यो प्याराबोलाको डिस्टेन्स फ्रम फोकस, यो डिस्टेन्स र यो डिस्टेन्स पनि के हुन्छ? बराबर हुन्छ। सो ए भयो। अब यति डिस्टेन्स ए हो भन्ने बित्तिकै चाहिँ अब हामीले चाहिँ यसको इक्वेसन त लेख्न सक्छौँ, जो 9 क्लासमा पढेको छ। कुनै पनि यो चाहिँ यो डिरेक्ट्रिक्स छ, के छ? वाइ एक्सिससँग सधैँ के छ? प्यारल छ। किन प्यारल छ? पर्पेन्डिकुलर छ नि त। सो प्यारल भइसक्यो भने कुनै पनि इक्वेसन स्ट्रेट लाइन जुन चाहिँ वाइ एक्सिससँग प्यारल छ भने चाहिँ त्यसको equation x equals to something हुन्थ्यो। अब यसमा चाहिँ माइनस ए हुने भयो, यता छ नि त यो, होइन? So x equals to minus a। अनि त्यसपछि यो भयो। अब एक्सिस, यसको एक्सिस चाहिँ के हुने भयो? जुन चाहिँ एक्सिस यसको चाहिँ एक्स एक्सिस हो, होइन? एक्सिस नै यसको एक्स एक्सिस हो। किन भनेपछि कुनै पनि लाइन जो चाहिँ फोकसबाट पास भइरहेछ र पर्पेन्डिकुलर टु डिरेक्ट्रिक्स छ भने चाहिँ एक्सिस जुन चाहिँ यो हो, जो एक्स एक्सिस हो। एक्स एक्सिसको इक्वेसन भनेको why equals to zero, मतलब एक्स एक्सिसमा वाइको भ्यालु जिरो हुन्छ सधैँ, त्यसैले why equals to zero. अब लेन्थ अफ लेटस रेक्टम, अब लेटस रेक्टमको चाहिँ लेन्थ यसमा 4a हुन्छ। किन भनेपछि होइन, लेटस रेक्टमको डेफिनेसन भनेको चाहिँ के हो? Perpendicular to the axis and passing through focus भने चाहिँ हामीले चाहिँ यो लेटस रेक्टम भने यसको यो लेन्थ कति हो भने चाहिँ सिन्स यो पर्पेन्डिकुलर छ भने चाहिँ यसमा चाहिँ यो y square equals to 4 एक्समा चाहिँ ए भन्ने पोइन्ट राख्यो भनेपछि चाहिँ, ए भन्ने पोइन्ट राख्यो भनेपछि चाहिँ फोर ए स्क्वायर वाइको भ्यालु चाहिँ के आउँछ? टु ए र माइनस टु ए आउँछ। सो यो टु ए, यो लेन्थ टु ए भनेपछि टोटल कति भयो? फोर ए भइहाल्यो। सो यो लेटस रेक्टमको लेन्थ चाहिँ सबै प्याराबोलाहरूमा चाहिँ सेम हुन्छ। सो यो हुने बित्तिकै भइहाल्यो। अनि focal distance of any point P x comma y। So कुनै पनि पोइन्ट जस्तै यो पोइन्ट पी, यो पोइन्ट पी एक्स कमा वाइ, कुनै पनि पोइन्ट जुन चाहिँ फोकल डिस्टेन्स, कुनै पनि पोइन्टको चाहिँ फोकल डिस्टेन्स कति हुन्छ? A plus modulus of x हुन्छ। एक्स भनेको मोडुलस अफ एक्स लिने। सो यो भयो। अब साइड बाई साइड हामी अब y square equals to minus 4 एक्सको लागि पनि कम्पेयर गरौँ। अब यसको भर्टेक्स पनि कहाँ छ? 0, 0 ओरिजिनमै छ। फोकस चाहिँ ठ्याक्कै यसको अपोजिट। यसको चाहिँ y square equals to 4 x हो, फोकस ए कमा जिरो छ भने चाहिँ y square equals to minus 4 x हो, माइनस ए कमा जिरो। सो अब डिरेक्ट्रिक्स पनि ठ्याक्कै योभन्दा के हुन्छ? यसमा चाहिँ मैले पोजिटिभ लेख्नुपर्ने थियो, माइनसले लेखेको छु। सो अब यसमा चाहिँ अब यसको डिरेक्ट्रिक्स भनेको त होइन, यदि यो लेन्थ ए हो नि त यसमा पनि त होइन, यो चाहिँ यो कुन पोइन्ट हो? माइनस ए कमा जिरो हो यो। सो यो पनि ए भयो भने चाहिँ यो लेन्थ पनि कति हुन्छ? ए हुन्छ। यो त डेफिनेसन वाइज नै हो हैन, प्याराबोलाको डेफिनेसन अनुसार नै हैन। यो भयो भनेपछि अब डिरेक्ट्रिक्स भनेको त यस पर्पेन्डिकुलर छ यो एक्स एक्सको। सो यो हुने बित्तिकै चाहिँ अब डिरेक्ट्रिक्सको इक्वेसन ठ्याक्कै यहाँभन्दा अपोजिट सबै y square equals to 4x र y square equals to minus 4 एक्समा चाहिँ जति पनि हामीले टर्म्सहरू पढ्नेवाला छ तिनीहरूको रिलेसन ठ्याक्कै अपोजिट, प्लस छ भने चाहिँ यहाँ minus. So y square equals to minus 4 एक्समा चाहिँ यो अब डिरेक्ट्रिक्स भनेको एक्स इक्वल्स टु ए भइहाल्यो हैन। अनि त्यसपछि एक्सिस भनेको यसमा पनि के छ, एक्सिस भनेको एक्स एक्सिस छ। यसमा एक्सिस भनेको हामीले एक्स एक्सिसलाई भनेको नि यसमा एक्सको डेफिनेसन भनेको हैन passing through focus and perpendicular to directrix. So यसमा कुन छ, एक्स एक्सिस छ। सो एक्स एक्सको डेफिनेसन भनेको के हो, y equals to length of latus rectum. यसमा लेटस रेक्टमको भ्यालु कति हुन्छ, लेन्थ 2a नै हुन्छ। यसमा चाहिँ हामीले y square equals to minus 4 एक्समा एक्सको भ्यालु माइनस ए राख्यो भने चाहिँ वाइको भ्यालु 2a र माइनस 2a आउँछ। सो माथि 2a आउँछ, तल माइनस 2a हो। अब दुइटैलाई जोड्दाखेरि त 4a भइहाल्यो लेन्थ। अनि त्यसरी focal distance of any point px comma y भनेको यहाँ ए प्लस एक्स थियो, y square equals to 4 x, यसमा चाहिँ a minus modulus of x भयो। सो अब चाहिँ इम्पोर्टेन्ट चिज चाहिँ भनेको यो चाहिँ हामीले प्यारामेट्रिक कोअर्डिनेट्सको बारेमा थाहा पाउनुपर्छ। यो चाहिँ याद गर्नुपर्ने, मतलब प्यारामेट्रिक कोअर्डिनेट्स भनेको कुनै एउटा यस्तो कुन टाइपको कोअर्डिनेट होला भनेर चाहिँ हामीले कन्फ्युज हुनु पर्दैन। सिम्पल कोअर्डिनेट्स, प्यारामेट्रिक कोअर्डिनेट्स भनेको चाहिँ कुनै एउटा y square equals to 4 एक्समा y square equals to 4 x, अब यो चाहिँ हामी y square equals to 4 एक्सको लागि पढिरहेको छौँ। त्यसमा सेटिस्फाई, त्यो इक्वेसनलाई चाहिँ सेटिस्फाई गर्ने चाहिँ कुनै पोइन्ट्सहरू हामीले जुनसुकै पोइन्टमा पनि पोइन्ट पनि बनाउन सक्थ्यौँ प्यारामेट्रिक कोअर्डिनेट। जस्तै y square equals to 4 x भनेको प्यारामेट्रिक कोअर्डिनेट्स भनेको कुनै प्यारामिटरको टर्म्समा लेखिएको त्यो इक्वेसनलाई सेटिस्फाई गर्ने कोअर्डिनेट्सहरू। जस्तै y square equals to 4 x छ, यसमा चाहिँ मैले प्यारामेट्रिक कोअर्डिनेट्सलाई मैले एक्सको ठाउँमा अल्फा मानेको भए वाइको ठाउँमा कति हुन्थ्यो, y square equals to 4 a alpha हुन्थ्यो, that is 2 under root a alpha हुन्थ्यो। So 2 under root a alpha यो पनि प्यारामेट्रिक कोअर्डिनेट हो। सो मैले अल्फा माने एक्सको भ्यालु, अनि त्यसपछि वाइको value twice of under root a alpha आयो। सो योलाई यो फेरि एक्स र वाइको यो दुइटाको भ्यालुलाई चाहिँ यो इक्वेसनमा राख्दाखेरि सेटिस्फाई हुन्छ। सो हामीले यसरी पनि बनाउन सकिन्छ, यो पनि प्यारामेट्रिक कोअर्डिनेट्स। तर यस्तो किन गऱ्यो भने चाहिँ स्ट्यान्डर्ड सजिलो हुने भएको कारणले गर्दाखेरि एटी स्क्वायर कमा 280, अब एटी स्क्वायर यो भयो। त्यसैले प्यारामेट्रिक कोअर्डिनेट्स सिम्पल छ। अब सुरुमा चाहिँ हामीले एक्सको ठाउँमा चाहिँ एटी स्क्वायर राख्यो, जुन चाहिँ y square equals to 4 a, अनि एक्सको ठाउँमा एटी स्क्वायर राख्ने बित्तिकै चाहिँ कति भयो, 4 a square t square, that is 2 a टीको स्क्वायर भयो। देयरफोर वाइको भ्यालु पनि कति भयो यसमा, प्लस माइनस 2 एटी हो। अब हामीले कुनै एउटा लिएको, त्यसैले 2 एटी आयो। सो यो भयो parametric coordinates. For y square equals to 4 एक्सको लागि चाहिँ at square comma 2 at। अब ठ्याक्कै parametric coordinates for y square equals to minus 4 एक्सको लागि चाहिँ हाम्रो के छ, minus at square comma 2 at। र हमेसा नेगेटिभ चाहिँ यो माइनस एटी स्क्वायर, एटी स्क्वायरसँग मात्र लाग्छ। So at square comma 2 at y square equals to 4 एक्सको लागि छ भनेपछि चाहिँ फेरि y square equals to minus 4 एक्सको लागि कसैले चाहिँ प्यारामेट्रिक कोअर्डिनेट्स दुइटैमा नेगेटिभ लगाइदिन्छन्, जुन चाहिँ minus at square comma minus 2 at गर्नु। हमेसा नेगेटिभ लगाउनु पऱ्यो भने चाहिँ एटी स्क्वायरसम्म लगाउने, सँग लगाउने। सो यो भयो। अब यो भइहाल्यो। अब त्यसपछि हामी यो अब एकदमै इम्पोर्टेन्ट चाहिँ अब यिनीहरूसँग चाहिँ कम्पेरेबल इक्वेसन अफ प्याराबोला जुन चाहिँ योसँग हुन्छन् भनेपछि चाहिँ अब जस्तै y square equals to 4 x, अब चाहिँ हामीसँग चाहिँ कहिले पनि अब y square equals to 4 एक्सको लागि पढिरहेको छौँ नि त हामी। Y square equals to 4 एक्ससँग comparable standard equation of parabola भनेको y minus वाइको whole square equals to 4 x minus x one। जस्तै यस्तो आइदिन सक्छ, y square minus 2 y square is minus 2 y plus 6 equals to होइन, अब जस्तै सिम्पल होइन 2 एक्स प्लस 6 यस्तो टाइपको आइरहेको छ। यो पुरै इक्वेसनमा चाहिँ अब 100% यसमा स्क्वायरवाला टर्म why छ। सो यसको हामीले why whole square बनाउनु पर्यो र यसलाई चाहिँ 4a र एक्स माइनस एक्स वानको फर्ममा चाहिँ चेन्ज गर्नु पऱ्यो। सो यो हुने बित्तिकै जस्तै यसलाई चेन्ज गर्दाखेरि why square minus यदि यस्तो इक्वेसन आयो भनेपछि चाहिँ अब पहिले जोसँग स्क्वायर छ त्यसको स्क्वायर हुनेवाला छ भन्ने थाहा पाउनु।
यसको चाहिँ हामी वाइ स्क्वायर छ, सो यो पुरै टर्मलाई चाहिँ हामीले होल स्क्वायर बनाउने प्रयास गर्नु पऱ्यो, पर्फेक्ट स्क्वायर, जुन चाहिँ 2y1 so plus 1 को square so plus 5 equals to 2 times x plus 3 भने चाहिँ यो फर्ममा चेन्ज गर्नु पऱ्यो। अब यो हुने बित्तिकै चाहिँ यो भनेको चाहिँ वाइ माइनस 1 को स्क्वायर इक्वल्स टु, अब यो यता भइहाल्यो, 5लाई उताल्यो हामी, जुन चाहिँ हो अब चाहिँ के भयो भने चाहिँ 2x plus 6 minus 5। So यो हुने बित्तिकै चाहिँ अब यता लेखौँ, जुन चाहिँ वाइ माइनस 1 को square equals 2x plus 1। So अब 2लाई कमन तानौँ हामी, जुन चाहिँ के भयो भनेपछि चाहिँ simple x plus 1 by 2, but हामीले चाहिँ 4a को रूपमा लेख्नुपर्ने छ। सो हामीले चाहिँ 4a बनाउनु पऱ्यो। यसलाई 4a बनाउनुको लागि 4 मल्टिप्लाई पनि गर्ने र डिभाइड पनि गर्ने, 4 भइसक्यो। अब अल्टिमेटली इक्वेसन कस्तो भयो, y minus 1 को स्क्वायर इक्वल्स 4 ए को ठाउँमा चाहिँ अब यो भनेको कति भयो 1 बाई 2, अब x plus 1 by 2। So यो भयो। अब यो भइसक्यो भने चाहिँ अब हामीले चाहिँ त्यसपछि यो चाहिँ y minus 1 को whole square equals to 4x minus x1 को हैन फर्ममा भयो। अब यो हुने बित्तिकै चाहिँ हामीले चाहिँ केही समयको लागि चाहिँ y minus 1 छ नि त्यसलाई चाहिँ हामीले क्यापिटल वाइले सपोज गर्ने। सो क्यापिटल वाइले सपोज गर्ने भने चाहिँ y square भयो अनि 4 1 बाई 2 र x plus यो जति पनि छ नि कोष्ठभित्र एक्ससँग प्लस चाहे प्लसमा छ अथवा माइनसमा छ त्यसलाई चाहिँ हामीले क्यापिटल एक्स गर्ने भने चाहिँ y square equals to 4x जस्तो भइहाल्यो। सो अब चाहिँ त्यसपछि के निस्काउनु पर्ने हो त्यही अनुसार गर्ने हामी एउटा क्वेसन गर्नेछौँ। सो त्यो एकदमै इजिएस्ट हुनेछ। सो अर्को चाहिँ अब छ अर्को दुईवटा स्ट्यान्डर्ड इक्वेसन छ प्याराबोलामा छ कुरा छ। अब यो चाहिँ यो त हामीले क्लास 10 मा पनि पढिसकेको छ। अब यो यसको यो इक्वेसन पनि कसरी आउँछ प्रुभ गर्नु पर्यो भने चाहिँ यसमा पनि PS equals to PM गऱ्यो भने चाहिँ हैन यो फर्मुला आउँछ। त्यसपछि डिस्टेन्स फर्मुला लगाउने, PS र PS बिचको डिस्टेन्स फर्मुला र P को पर्पेन्डिकुलर डिस्टेन्स यो इक्वेसनमा लगाउने। सो यसको इक्वेसन कति हो, यो भनेको चाहिँ y equals to minus a हो। सो यसमा लगाउने, त्यसपछि यो फर्मुला आउँछ। अब यसमा चाहिँ फोकस भनेको के हो, यो भयो फोकस भने 0, a हैन। अनि त्यसपछि चाहिँ डिरेक्ट्रिक्स। अब सुरुमा हेरौँ, अब त्यसपछि याद गर्नुपर्ने चिज छन्। सो एउटा याद गऱ्यो भने चाहिँ अर्को त्यत्तिकै भइहाल्छ। सो दुईटालाई अनि यो भनेको चाहिँ x square equals to minus 4ay, यो चाहिँ x square equals to 4ay, ठ्याक्क उल्टो हैन। एक्स स्क्वायर छ भने चाहिँ माथितिर अनि x square equals to minus 4ay, x square 4ay भने छ भने चाहिँ माथितिर कन्केभ अपवर्ड अनि माइनस 4ay छ भने चाहिँ कन्केभ डाउनवर्ड। सो अब यो यस्तै फर्म यो यतातिर यस्तै माथितिर नै किन फर्क्यो भनेर यसो बुझ्न चाहनुहुन्छ भने चाहिँ हामीले यसरी गर्न सकिन्छ। यदि याद गर्ने तरिका यो सिन्स यो equation x square equals to 4ay भन्ने प्याराबोलाको कतातिर फर्किन्छ होला, कन्केभिटी कतातिर पर्छ होला भनेर हामी यसो एनालाइज गर्न खोज्यो भने चाहिँ पनि सुरुमा चाहिँ हामीले यो यता एलएचएसमा एक्स स्क्वायर छ र आरएचएसमा चाहिँ 4ay छ। सो अब यदि कुनै पनि चिजको स्क्वायर छ भनेपछि त्यो चाहे पोजिटिभ होस् चाहे नेगेटिभ हो, त्यो चाहिँ हमेसा के हुन्छ पोजिटिभ। मतलब अब यस्तो भयो, यदि हामीले चाहिँ एक्सको भ्यालु हामीले पोजिटिभ भनेको यतातिर लिँदा अथवा एक्सको भ्यालु यतातिर लियौँ नेगेटिभ भनेको त योपट्टि हो नि त, राख्दाखेरि चाहिँ वाइको भ्यालु हमेसा के आउँछ पोजिटिभ आउँछ। जस्तै 2 को स्क्वायर गर्दाखेरि 2 आयो, अब 2 2 अनि 4 पोजिटिभ छँदैछ, ए पोजिटिभ छँदैछ, अनि पोजिटिभलाई पोजिटिभले डिभाइड गर्यो भने चाहिँ पोजिटिभ। सो वाइको भ्यालु के हुने भयो पोजिटिभ। वाइको भ्यालु पोजिटिभ हुनु भनेको तल जानु कि माथि जानु, माथि जानु। सो यतातिर फर्क्यो। अनि त्यसै गरी एक्सको भ्यालुलाई नेगेटिभ लियो, एक्सको भ्यालु -2 राख्यो भने चाहिँ -2 राख्यो भने पनि स्क्वायर गरेर कति भयो -2 भनेको यतातिर राख्यौँ, एक्सको भ्यालु यतातिर राख्यौँ, अनि त्यसपछि चाहिँ -2 भयो, -2 को स्क्वायर कति भयो 4। अब 4 पनि पोजिटिभ ए पनि पोजिटिभ, अनि 4 पोजिटिभलाई पोजिटिभले डिभाइड गर्यो भने चाहिँ के भयो पोजिटिभ भयो। सो वाइको भ्यालु के भयो पोजिटिभ, पोजिटिभ भने वाइको भ्यालु फेरि पनि माथि नै गयो। सो अब भनेपछि मुख यसको कन्केभिटी कतातिर हुने भयो माथितिर हुनु पर्यो हुने भयो भनेर यसरी पनि हामीले हैन माइन्डमा 1 2 3 सेकेन्डमा चाहिँ हामी यसरी नै आफ्नो माइन्डलाई फेरि हैन रिमेम्बर गराउन सक्छौँ। सो यो भयो।
अनि त्यसै गरी यसमा पनि ठ्याक्कै उल्टो माथिको त्यसमा पनि त्यही गर्न सकिन्छ। अब यो x square equals to minus four एवाईमा चाहिँ तलतिर किन फर्कियो, यसको मुख कन्केभ डाउनवर्ड किन छ भने चाहिँ चाहे एक्सको भ्यालु हामी पोजिटिभ लियौँ होइन, चाहे नेगेटिभ लियौँ, ओके। पहिला चाहिँ यो एक्स स्क्वायर के हुन्छ हमेसा पोजिटिभ, टूको स्क्वायर गर्दाखेरि फोर भयो, अनि यो फोर पोजिटिभ छँदैछ, ए पोजिटिभ छँदैछ, अनि त्यसपछि चाहिँ यो नेगेटिभ छ त भनेपछि कुनै पनि पोजिटिभ क्वान्टिटीलाई नेगेटिभले डिभाइड गर्यो भने चाहिँ के हुन्छ, वाइको भ्यालु पनि कति आउने भयो, नेगेटिभ। वाइको भ्यालु नेगेटिभ आउनु भनेको के भयो, यतातिर जानु हो होइन, यतातिर आउने भयो। त्यसरी यदि एक्सको भ्यालु नेगेटिभ नै राख्यो भने माइनस टूको स्क्वायर गरे पनि माइनस टूको स्क्वायर गर्दा पनि प्लस हुन्छ। सो तर प्लस यता छ, यतातिर माइनस छ, ए पनि पोजिटिभ नै हो, ए भनेको त डिस्टेन्स हो नि त, डिस्टेन्स त सधैँ पोजिटिभ हुन्छ। सो पोजिटिभलाई नेगेटिभले डिभाइड गऱ्यो भने वाइको भ्यालु पनि कति आउने भयो, नेगेटिभ नै आउने भयो। नेगेटिभ भनेको तलतिर आउने भयो, वाइको भ्यालु सबै तलतिर आउने भयो। चाहे एक्सको भ्यालु यता राख, वाइको भ्यालु यति नै आउने भयो, यता राख तलै आउने भयो, वाइको भ्यालु नेगेटिभ नै आउने भयो समथिङ। अनि चाहे यता राख, वाइको भ्यालु नेगेटिभ तलै आउने भयो, नेगेटिभ आउने भयो। अनि सबै पोइन्ट्सहरूलाई जोड्दाखेरि त यो ग्राफ चाहिँ तलतिर भन्ने भयो नि त। सो यसरी गर्न सकिन्छ। अब सिम्पली हामी अब यो y square x square equals to four एवाईको चाहिँ हामी इम्पोर्टेन्ट के के छ त्यो हेरौँ। एकदमै यो चाहिँ याद गर्नै पर्छ। जस्तै कम्पेरेबल इक्वेसन प्याराबोलाको लागि पनि यो पोइन्ट्सहरू याद गर्न एकदमै इम्पोर्टेन्ट छ। सो एउटाको याद गर्ने बित्तिकै अनि सुरुमा चाहिँ हामीले ग्राफ थाहा पाउने बित्तिकै चाहिँ सबै आइहाल्यो। सो सुरुमा कुनै दुईवटाको ग्राफ थाहा पाउने बित्तिकै नेगेटिभ लागेको त ठ्याक्कै उल्टो हुन्छ सेम होइन, त्यो भइहाल्यो। अब यसको भर्टेक्स चाहिँ सबै चारवटा स्ट्यान्डर्ड प्याराबोलाको भर्टेक्स 0, 0 हो। अब यसको फोकस चाहिँ यदि माथितिर छ भने चाहिँ 0, ए, न कि ए कमा 0, 0, ए। अनि इक्वेसन अफ डिरेक्ट्रिक्स भने ठ्याक्कै अब यसको तलतिर डिरेक्ट्रिक्स भनेको पिएस र यो यदि यो पोइन्टको डिस्टेन्स यहाँसम्म फोकसको र यो डिस्टेन्स के हुन्छ बराबर हुन्छ, तर यहाँ देखिरहेको छैन फिगरमा भने चाहिँ यदि यो ए हो भने चाहिँ यो पनि के कति भयो, ए भयो। सो अब हामीले यो डिस्टेन्स पनि थाहा पाइसक्यौँ। अब कुनै पनि equation standard equation of line जुन चाहिँ एक्स एक्ससँग प्यारल छ भने चाहिँ त्यसको equation y equals to b भनेर हामीले 9 क्लासमा पढाएको थियौँ। सो यो डिस्टेन्स चाहिँ कति छ, माइनस ए हो नि त, यो ए भनेको त आफैमा पोजिटिभ छ, तलतिर जानु भनेको के भयो, नेगेटिभ हुनु हो। So y equals to minus a, यसमा ठ्याक्कै उल्टो y equals to ए हुन्छ। सो अनि एक्सिस भनेको के भयो, यसमा एक्सिस भनेको कुनै पनि स्ट्रेट लाइन जुन चाहिँ फोकसबाट पास भइरहेछ र डिरेक्ट्रिक्ससँग पर्पेन्डिकुलर छ भनेपछि त्यसलाई एक्सिस मान्ने भनेको छौँ। सो यसमा एक्सिस कुन छ, why axis आफै। वाइ एक्सिसलाई चाहिँ इक्वेसनमा लेख्ने तरिका वाइ एक्सिसमा एक्सको भ्यालु 0 हुन्छ, so x equals to 0। So यो भइहाल्यो। अनि लेटस रेक्टमको लेन्थ चाहिँ सबैमा चाहिँ 4a नै हुन्छ। अनि यसमा पनि अब यो y x square equals to minus four एवालाई हेर्दाखेरि यसमा पनि भर्टेक्स के छ, 0, 0 सबैमा सेम छ। अनि फोकस ठ्याक्कै यसभन्दा उल्टो, फोकस यसको 0, ए छ भने चाहिँ यसमा 0, माइनस ए। अनि equation of directrix y equals to यसमा चाहिँ माइनस ए थियो, यसमा चाहिँ why equals to के छ, ए छ। सो यो डिस्टेन्स ए हो भने चाहिँ यो डिस्टेन्स पनि कति हो, ए हो। सो अब यो डिस्टेन्स हामीले थाहा पाइसक्यौँ र यो लाइन चाहिँ एक्स एक्ससँग प्यारल छ भनेपछि अनि यो पोजिटिभ हो ए, अनि अथवा यो पोजिटिभ हो, यो भनेको माथितिर जानु भनेको so y equals to a भयो, ए चाहिँ y equals to minus a हुन्छ यो। अनि इक्वेसन अफ एक्सिस भनेको त फोकसबाट पास भइरहेको र डिरेक्ट्रिक्ससँग पर्पेन्डिकुलर भनेको why axis itself नै छ। वाइ एक्सिसको इक्वेसन भनेको x equals to 0। So अब अनि त्यसपछि फोकल डिस्टेन्स थाहा पाउनु पर्ने, एउटाको थाहा पाइसक्यो भनेपछि भयो। अब focal distance of any point, यो प्याराबोलामा चाहिँ कुनै पनि पोइन्टको फोकल डिस्टेन्स भनेको फोकसबाटको डिस्टेन्स, फोकसबाटको डिस्टेन्स चाहिँ के हुन्छ, a plus modulus of y। Y modulus किन राखेको भने चाहिँ कुनै पोइन्ट त पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ नि त। सो नेगेटिभ डिस्टेन्स किनभने चाहिँ पोजिटिभ हुन्छ सधैँ, सो त्यसलाई पोजिटिभ बनाउनु लागि मोडलस राखेको, a plus modulus of y राखेको। सो यसमा चाहिँ focal distance of any point px comma y भनेको a minus modulus of y। So यी चारवटै स्ट्यान्डर्ड प्याराबोलाको बारेमा स्टडी गर्नको लागि, पुरै कम्प्लिटली याद गर्नको लागि चाहिँ कुनै दुईवटाको बारेमा थाहा पाउने बित्तिकै बाँकी दुईवटाको बारेमा थाहा भइहाल्छ। जस्तै यसको बारेमा y x square equals to four वाईको बारेमा चाहिँ थाहा पाउने बित्तिकै चाहिँ यसको ग्राफ थाहा पाउने बित्तिकै, ग्राफ र यो पुरै थाहा पाउने बित्तिकै चाहिँ x square equals to minus four y ठ्याक्कै उल्टो हुन्छ भनेर होइन थाहा पाउन सकिन्छ। सो सुरुमा यो चाहिँ याद गर्नुभन्दा पनि तपाईँहरूले चाहिँ आफैले एकचोटि बनाउने, बनाएर खालि चाहिँ बनाउने, यो फिगरदेखि लिएर फिगर थाहा पाउने बित्तिकै याद हुने बित्तिकै सबै अल्टिमेटली यो vertex, focus, equation of directrix, axis, length of यिनीहरू चाहिँ याद गर्नै पर्दैन, आफै भइहाल्छ। सो आफैले चाहिँ याद गर्नुभन्दा पनि त्यत्तिकै देखेर चारैवटाको फिगर एकचोटि ड्र गर्नु होला। सायद यो इक्जाममा यो नआउन सक्छ कि प्रुभ गर गर भनेर, तर एउटा क्वेसन 100% आउँछ। सो चाहे योसँग कम्पेरेबल स्ट्यान्डर्ड प्याराबोलाको इक्वेसन आइदियो भने चाहिँ त्यसमा पनि फर्मुला चाहिँ हामीले लगाउनुपर्छ। यही भर्टेक्स निकाल भन्न सक्छ, फोकस निकाल भन्न सक्छ, डिरेक्ट्रिक्स निकाल भन्न सक्छ, सबैमा कम्पेरेबल इक्वेसन आयो भने, इक्वेसन अफ प्याराबोला आयो भने चाहिँ पनि लाग्ने फर्मुला यही छ। सो त्यसलाई कसरी लगाउने भन्ने चाहिँ हामी पढ्नेवाला छौँ। सो कहिलेकाहीँ चाहिँ डेरिभेसन पनि आउन सक्छ। सो अब since x square equals to 4ay equation parabola छ भने योसँग कम्पेरेबल के हुने भयो, एक्सको ठाउँमा एक्स माइनस एक्स समथिङ, एक्ससँग प्लस अथवा माइनस जोडेर पुरैको whole square, x minus x वानको whole square equals to 4a। केवल वाइ थियो यसमा, वाइसँग प्लस why पनि हुनसक्छ, why one पनि हुनसक्छ, माइनस why one पनि हुनसक्छ। यो भयो। अनि त्यो भयो। अनि x square equals to minus four एवाईसँग, x square equals to minus four एवाईसँग चाहिँ comparable equation parabola x square equals to minus four ay भनेको चाहिँ माइनस सधैँ रहने नै भयो। एक्सको ठाउँमा चाहिँ एक्स माइनस एक्स वान अथवा प्लस पनि हुनसक्छ। हामी चाहिँ स्ट्यान्ड नर्मल चाहिँ माइनस लेख्छौँ। सो पुरै कुनै प्लस पनि हुनसक्छ अथवा माइनस पनि हुनसक्छ। Square equals to minus four a जस्ताको त्यस्तै वाइसँग प्लस पनि हुनसक्छ, माइनस पनि हुनसक्छ। नर्मली हामी माइनस लेख्छौँ, why one भयो। र यी चारैवटा मैले तल इम्पोर्टेन्ट चिज लेखेको छ। यसमा चाहिँ यी एक्स वान र यसमा चाहिँ जुन एक्स वान र जुन हामीले चाहिँ पछि पर्फेक्ट स्क्वायर बनाइसक्यो यो रूपमा ल्याइसक्यो भने चाहिँ जुन त्यसपछि एक्स पछिको चाहे प्लस एक्स वान होस् अथवा माइनस एक्स वान होस्, यसमा चाहे प्लस why one होस् माइनस why one, यो चाहिँ के हो, भर्टेक्स हो। सबैमा x one comma y one भनेको भर्टेक्स हो। यसमा पनि x one comma y one भनेको भर्टेक्स हो। माथिमा पनि मैले लेखेको हुनुपर्छ। सो यसमा यो कम्पेरेबल प्याराबोलामा चाहिँ यस्तो फर्ममा हामीले कन्भर्ट गरिसक्यो भने चाहिँ यो बुझ्नुपर्छ कि वाइ पछिको माइनस पछिको चाहिँ होइन जति पनि छन् नि माइनस पछिको यो टर्म र एक्सको माइनस पछिको यो टर्म, यो चाहिँ के हुन्, भर्टेक्सको कोअर्डिनेट हुन्। यो टर्म र यो दुईटा भनेको चाहिँ भर्टेक्सको कोअर्डिनेट हुन्। यो चाहिँ सधैँ थाहा पाइराख्नुपर्छ। हामी चाहिँ गर्नेछौँ क्वेसन्सहरू। सो यति नै भयो। अब चाहिँ स्ट्यान्डर्ड इक्वेसन्सको बारेमा भइसक्यो। अब त्यसपछि थ्योरिटिकल अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट चिज भनेको चाहिँ अब यसमा हामी इक्वेसन अफ टेन्जेन्ट र इक्वेसन अफ नर्मल, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ प्याराबोलामा, र यो यसमा चाहिँ हामीले करेक्टली एनालाइज गर्न सक्यौँ भनेपछि चाहिँ फर्मुला यो इक्वेसन अफ टेन्जेन्ट र इक्वेसन अफ नर्मल्स होइन टु the parabola. अरू हामी चाहिँ त्यसपछि इलिप्स र हाइपरबोलामा जति पनि फर्मुलाहरू छ नि टेन्जेन्ट र नर्मलका कुनै कुनै पनि याद गर्न 1% कुनै हामीले चाहिँ 5% पनि हामीले इफोर्ट लाग्दैन। त्यसमा चाहिँ मैले याद गर्ने कसरी भन्ने चाहिँ ट्रिक दिन गइरहेको छु। यसमा सुरुमा चाहिँ म कुरा गर्छु, सबैको लागि एकदम इजी छ। अब यसमा चाहिँ हामी चाहिँ पढ्नेछौँ equation of tangent to all standard parabola in different formats। हामी चाहिँ डिफ्रेन्ट फर्मेटमा पढ्नेछौँ, जुन चाहिँ फर्स्ट, अब हामी फर्स्ट भनेको चाहिँ के पोइन्ट फर्मेटमा। पोइन्ट फर्मेटमा भने चाहिँ अब टेन्जेन्ट भनेको चाहिँ हामीलाई थाहा छ नि, जस्तै यो प्याराबोला कुन भयो, यो वाइ स्क्वायर इक्वल्स टु होइन, यो चाहिँ म लेख्नेवाला छैन। सो अब यो चाहिँ कस्तो फर्मेटमा हो भने चाहिँ अब टेन्जेन्ट भनेको त कुनै एउटा पोइन्टमा जस्तै यो टेन्जेन्ट भयो भनेपछि चाहिँ इक्वेसन अफ पोइन्ट फर्मेट भनेको मैले कस्तो भनेको त्यो कुनै पनि प्याराबोलामा चाहिँ हामीले होइन इक्वेसन अफ टेन्जेन्ट निस्काऊ भन्यो भने चाहिँ त्यो पोइन्ट चाहिँ यो प्याराबोलामा हुनु पर्यो। सो त्यो पोइन्ट फर्मेट, सो यो पोइन्ट फर्मेटमा लेख्ने भनेको चाहिँ कसरी, यो पोइन्ट चाहिँ पहिला प्याराबोलामा हुनु पर्यो र त्यो पोइन्टमा चाहिँ हामी चाहिँ equation of tangent to the parabola निस्काऊ भन्यो भने चाहिँ कसरी गर्ने। अब हेर यसमा चाहिँ सबै प्याराबोलाको लागि एकदमै इजी छ। म होइन, यदि y square equals to 4ax छ भने चाहिँ टेन्जेन्टको कुरा छ। यदि y square equals to four एक्समा चाहिँ कुनै एउटा टेन्जेन्ट बनाऊ, त्यो कुनै एउटा tangent at x one comma y one भन्ने पोइन्टमा, जुन पोइन्ट चाहिँ त्यो प्याराबोलामा लाई गर्नु पर्यो भनेपछि त्यसको इक्वेसन चाहिँ y y one equals to 4a x plus x one by two। यसमा पनि हेर है, फेरि म अब याद गर्ने ट्रिक बताउँछु। Y square equals to minus four एक्सको लागि चाहिँ के छ, why square. अब यसमा पनि के छ, पहिला म सिधै गर्छु। यसमा चाहिँ y square equals to four ax छ भने चाहिँ y square equals to four एक्सको लागि चाहिँ टेन्जेन्टको इक्वेसन पोइन्ट फर्मेटमा के हुन्छ भने चाहिँ Y square छ भने चाहिँ यहाँ के छ? Y y one. सबैमा हेर, y square छ भने चाहिँ के छ? Y y one. X square छ भने चाहिँ के हुने भयो त्यसै गरी? X x one. यसमा नि x square equals to minus four वाइको लागि के छ? एक्स एक्स वान। र अब फोर ए दुइटैमा छ, फोर ए दुइटैमा छ, फोर ए सबैमा छ, फोर ए इक्वेसन अफ टेन्जेन्टमा पनि छ, प्याराबोलामा। अनि एक्सको ठाउँमा के छ? X plus x one by two. यहाँ पनि एक्सको ठाउँमा के छ? X plus x one by two. वाइको ठाउँमा यहाँ के छ? Y plus y one by two. वाइको ठाउँमा के छ? Y plus y one by two. So अब एउटा ट्रिक के छ भनेपछि चाहिँ सधैँ यदि हामीलाई चाहिँ इक्वेसन अफ टेन्जेन्ट प्याराबोला, यो ट्रिक चाहिँ सधैँ यदि हामीले चाहिँ इक्वेसन अफ टेन्जेन्ट, टेन्जेन्टको इक्वेसन लेख भनेर हामीलाई कहिले पनि भन्छ भने चाहिँ, र यो कसको लागि, त्यो चाहे प्याराबोलाको लागि होस् चाहे इलिप्सको लागि हो, यो ट्रिक चाहिँ सधैँ, र चाहे हाइपरबोलाको लागि हो। सायद हाम्रो किताबमा चाहिँ two a x plus x one मात्र लेखेको छ, त्योभन्दा नि यो ट्रिक राम्रो छ। सो त्यसमा चाहिँ कहिले पनि यदि इक्वेसनमा चाहिँ त्यो प्याराबोला अथवा इलिप्स अथवा प्याराबोला अथवा इलिप्स अथवा हाइपरबोलामा चाहिँ एक्स स्क्वायर छ भनेपछि त्यसको टेन्जेन्टको फर्मुला पोइन्ट फर्मुलामा चाहिँ त्यो एक्स स्क्वायर चेन्ज भएर एक्स एक्स वान बन्छ। सो यदि त्यो इक्वेसनमा चाहिँ वाइ स्क्वायर भन्ने टर्म छ, चाहे त्यो प्याराबोला होस् चाहे इलिप्स होस् चाहे हाइपरबोला, त्यो इक्वेसनमा वाइ स्क्वायर छ भने चाहिँ यदि त्यसलाई चाहिँ हामीले त्यो टेन्जेन्टको इक्वेसन लेख्नुपर्ने छ भने चाहिँ त्यो चेन्ज भएर कसमा जान्छ? वाइ वाइ वानमा जान्छ। त्यसै गरी यदि त्यो इक्वेसनमा चाहिँ प्याराबोलाको लागि होस् चाहे इलिप्सको लागि होस् चाहे हाइपरबोलाको लागि होस्, त्यसमा एक्स छ भने त्यो चेन्ज कहाँ भएर जान्छ? X plus x one by टूमा। र यदि वाइ छ भनेपछि चाहिँ त्यो कहाँमा कन्भर्ट हुन्छ? Simply y plus y one by two. यो चाहिँ के को लागि? इक्वेसन अफ टेन्जेन्ट बनाउनको लागि। सो कुनै पनि इक्वेसन प्याराबोलाबाट डाइरेक्ट प्याराबोलाको टेन्जेन्ट कुनै पनि पोइन्ट एक्स वान वाइ वानमा ड्र गर्नु पऱ्यो भने direct simply since y square equals to four x छ, हामीले यति याद गर्ने, टेन्जेन्ट निस्काउनु पर्ने छ पोइन्ट फर्मेटमा छ भने चाहिँ डाइरेक्ट टेन्जेन्टको फर्मुला त्यही प्याराबोलामै लुकेको हुन्छ। कसरी लुकेको हुन्छ? अब y square equals to four एक्सको tangent निस्काउनु पऱ्यो भने चाहिँ सिम्पली why स्क्वायरको ठाउँमा y y one, y y one र एक्सको ठाउँमा x plus x one by two गरेर सक्यो। यसैमा छ यसको टेन्जेन्टको formula. Y square equals to minus four x छ, यसमा नि वाइ स्क्वायर डाइरेक्ट चेन्ज भएर वाइ वाइ वानमा जान्छ। सो र एक्स चेन्ज भएर जान्छ x plus x one by two. यो चाहिँ इक्वेसन अफ टेन्जेन्ट र इक्वेसन अफ टेन्जेन्टको लागि कुरा गरिरहेको छौँ। सो इक्वेसन अफ जब जब हामीलाई चाहे इलिप्सको कुरा होस् चाहे हाइपरबोलाको कुरा होस्, यदि पोइन्ट फर्मेटमा चाहिँ हामीलाई इक्वेसन अफ टेन्जेन्ट कुनै पनि एउटा पोइन्टमा चाहिँ इक्वेसन अफ टेन्जेन्ट लेख भनिरहेछ भनेपछि डाइरेक्ट अब यो चाहिँ सधैँ थाहा पाइराख्नुपर्ने हो, यो ट्रिक छ। यति थाहा पाउने बित्तिकै डाइरेक्ट त्यही इक्वेसनमा चाहिँ टेन्जेन्टको फर्मुला लुकेको हुन्छ। So x square equals to four a वाइको लागि एक्स स्क्वायर कहाँमा चेन्ज हुन्छ? एक्स एक्स वानमा, र फोर ए जस्ताको तस्तै, अनि वाइ कहाँमा चेन्ज हुन्छ? Y plus y one by two, simple. अनि एक्स स्क्वायर पनि फेरि यहाँ कहाँ चेन्ज भयो? X x one, y y plus one by two, सबै। अब यसै गरेर तपाईँहरूले अहिले यसै वक्तमा चाहिँ इलिप्स र हाइपरबोलाको चाहिँ x square by a square plus y square by b square equals to वानमा को लागि चाहिँ डाइरेक्ट यसै मोमेन्टमा चाहिँ तपाईँहरूले चाहिँ यही एनालोजी लगाएर चाहिँ अनि इक्वेसन अफ टेन्जेन्ट अहिले पत्ता लगाउन सक्नुहुन्छ। सिम्पल यो चाहिँ इक्वेसन अफ इलिप्स भयो। अब यसमा चाहिँ टेन्जेन्टको फर्मुला डाइरेक्ट एक्स स्क्वायरमा, एक्स स्क्वायर कहाँमा चेन्ज हुने भयो? X x one by square plus y one by b square equals to one. सके यो equation tangent to ellipse. So यो एनालोजी एकदमै इम्पोर्टेन्ट छ। सो हामीले चाहिँ पोइन्ट फर्मेटमा भयो। अब अर्को फर्मेटमा चाहिँ प्यारामेट्रिक फर्मेटमा सिम्पल प्यारामेट्रिक कोअर्डिनेट्सहरू मैले अलरेडी नै बताइसकेको छु, त्यही पनि फेरि लेखेको छ। सो अब प्याराबोला प्यारामेट्रिक फर्मेट भनेको चाहिँ सो यो अब y square equals to four x यता छँदैछ। अब यसको पहिला प्यारामेट्रिक कोअर्डिनेट्सहरू मैले माथि लेखिसकेको छु, जुन चाहिँ at square comma two at. So अब यसको इक्वेसन अफ टेन्जेन्ट के हुन्छ? Ty equals to x plus t x plus at square. यो कसरी आयो भनेर सोच्नुहुन्छ होला। Simple, since parametric coordinates, since माथिको फर्मुला त कुनै पनि माथिको फर्मुलामा यो point P x one comma y one भनेको चाहिँ यो x one comma y one यो प्याराबोलामै पर्नुपर्छ र त्यो पोइन्टमा चाहिँ हामीले इक्वेसन अफ टेन्जेन्ट निस्काऊ भनेको छ भने चाहिँ हामीले चाहिँ यो एक्स वान कमा वाइ वानको ठाउँमा चाहिँ at square comma two at राखिदिने अथवा प्यारामेट्रिक कोअर्डिनेट्स राखिदिने, त्यसपछि यो आइहाल्यो। जस्तै हैन। Y y1 equals to 4x plus x1 by 2 भनेपछि वाइ वानको ठाउँमा चाहिँ हामीले के राख्नु पर्यो? वाइ वान र एक्स वानको ठाउँमा सिम्पल। पहिला चाहिँ यो प्याराबोला कुन हो हेर्नु पर्यो। Y square equals to 4 एक्सको लागि चाहिँ प्यारामेट्रिक कोअर्डिनेट्सहरू के हुन्? At square comma 2 at। So अब यो एक्स वानको ठाउँमा राखिदिउँ, यो वाइ वानको ठाउँमा राखिदिउँ। कुन इक्वेसनमा? माथिको इक्वेसनमा यहाँ। त्यसपछि direct uy equals to x plus at square आउँछ। सिम्पली तपाईँले यहाँ स्पेस छैन, हेर्नु होला, यही गर्न सकिन्छ। सो एकचोटि म यसमा गर्छु। Y y1 equals to y y1, यसको लागि माथिको पोइन्ट फर्मेटमा ओरिजिनल इक्वेसन के थियो? टेन्जेन्ट भनेको टेन्जेन्टको y y1, y y1को ठाउँमा हामीले के राखौँ यसमा? 2 एटी यसको लागि। अनि त्यसपछि y y1 equals to अब यसमा के छ? त्यसपछि 4 a x plus x one by 2, x plus x one भनेको यसमा के छ? At square, at square by के छ? टू छ। सिम्पल। अब यो के भयो? टू टू काटिसक्यो अनि टु ए भयो, यो टु ए काटिसक्यो भने चाहिँ के भयो? Y equals to x plus at square। Simply आइहाल्यो। यो फर्मुला पनि हामीले याद गर्नै पर्ने छैन। सो सिम्पली यो भयो। अब यसै गरी अब for y square equals to minus 4 x लागि चाहिँ प्यारामेट्रिक कोअर्डिनेट्स पहिला के हो? Minus at square comma 2 at हो। सो पहिला चाहिँ अब यो यसको फर्मुला चाहिँ ty equals to minus x plus at square। यो पनि कसरी आयो? Y square equals to minus 4 एक्सको लागि ओरिजिनल्ली टेन्जेन्टको फर्मुला कुन छ? Y y1 equals to minus 4 a times x plus x one by 2। So अब यसमा वाइ वानको ठाउँमा चाहिँ टु एटी राख्ने र एक्स वानको ठाउँमा चाहिँ माइनस एटी स्क्वायर राख्यो भने चाहिँ यो फर्मुला आयो। Similarly x square equals to 4 वाइको लागि पनि प्यारामेट्रिक कोअर्डिनेट्स चाहिँ पहिला याद गर्नु पऱ्यो कि 2 at comma at square। So यो थाहा हुने बित्तिकै चाहिँ त्यो माथि original x square equals to 4 वाइको लागि चाहिँ हाम्रो चाहिँ टेन्जेन्टको इक्वेसन कुन थियो? X x one equals to 4 a y plus one by 2। So x वानको ठाउँमा चाहिँ हामीले चाहिँ अब के राख्नु पऱ्यो? एटी स्क्वायर, ए टु एटी राख्नु पऱ्यो र वाइ वानको ठाउँमा एटी स्क्वायर। यसरी माथि पुट गर्ने बित्तिकै चाहिँ यो फर्मुला पनि याद निस्काउन सकिने भयो। यो एक मिनटको काम पनि काम छैन। सो सुरुमा त पोइन्ट फर्मेटमा थाहा हुने बित्तिकै चाहिँ प्यारामेट्रिक फर्मेटमा अलरेडी थाहा हुने भयो। सो त्यसको लागि प्यारामेट्रिक कोअर्डिनेट्स यो पनि सजिलो छ। Y square equals to 4 एक्सको लागि चाहिँ at square comma 2 at, y square equals to minus 4 एक्सको लागि चाहिँ सिन्स यहाँ माइनस छ त्यसैले एटी स्क्वायरको अगाडि माइनस आउँछ, minus at square comma 2 at। So x square equals to 4 वाइको ठाउँमा प्यारामेट्रिक कोअर्डिनेट कसरी हुने भयो? सिन्स मैले यता पनि लेखिदिएको छ y square equals to 4 x र x square equals to 4 वाइमा के रिलेसन छ भने चाहिँ यहाँ एक्स र वाइको भ्यालु आपसमा इन्टरचेन्ज भएको छ भनेपछि त यी दुइटाको प्यारामेट्रिक कोअर्डिनेट पनि आपसमा इन्टरचेन्ज हुने भयो नि त। सो 2 at comma at square। अब फेरि यो हुने बित्तिकै अब चाहे y square equals minus 4 x र x square equals to minus 4 वाइको लागि हेर्न पनि सकिन्छ। त्यसको लागि पनि के यसमा पनि एक्स र वाइ एक आपसमा इन्टरचेन्ज भएको छन्। सो प्यारामेट्रिक कोअर्डिनेट्स पनि एक्सको वाइ, वाइको अर्डिनेट एब्सिसामा चेन्ज हुने भयो, एब्सिसा अर्डिनेट। सो यहाँ minus at square comma 2 at थियो, यसमा चाहिँ 2 at comma minus at square छ। सो सिम्पल यसरी गर्न सकिन्छ। सो अब यसको लागि एक मिनटभन्दा पनि कम सेकेन्डमा चाहिँ टाइममा चाहिँ हामी यो क्वेसनमा टेन्जेन्ट प्यारामेट्रिक फर्मेटमा र पोइन्ट फर्मेटमा निकाल्न सक्छौँ। त्यही पनि याद गर्न पनि सजिलो छ। हामी चाहिँ एउटा y square equals to 4 एक्सको लागि थाहा पाइसक्यो भने चाहिँ y square equal minus 4 एक्सको लागि थाहा पाउन सजिलो छ। जुन चाहिँ uy equals to x plus at square थाहा पाउने बित्तिकै चाहिँ y square equals to minus 4 एक्सको लागि चाहिँ uy equals to minus x plus at square थाहा पाउन सकिने भयो। सो यो भयो। अनि त्यसपछि x square equals to 4 वाइको लागि यो मात्र थाहा हुने बित्तिकै चाहिँ tx equals to y plus at square, simply x square equals to minus 4 वाइको लागि चाहिँ tx equals to minus y plus at square simply थाहा पाउन सकिने भयो। र एक मिनटभन्दा कम सेकेन्डमा चाहिँ यी दुइटै त फर्मुला याद गर्नै पर्ने छैन, खालि याद गर्नुपर्ने के छ? यो एक्स स्क्वायर चाहिँ केमा चेन्ज हुन्छ? X x one, y square चाहिँ वाइ वानमा चेन्ज हुन्छ र x x plus x one by 2, y y plus one by टूमा change हुन्छ। के को लागि? यदि हामीले सधैँ कहिले इक्वेसन अफ टेन्जेन्ट यदि नर्मल फर्मेटमा लेख्नु पऱ्यो भने के को लागि? प्याराबोलाको लागि, इलिप्सको लागि, हाइपरबोला सबैको लागि यो एनालोजी काम गर्छ। सो यो भयो। अब चाहिँ स्लोप फर्मेटमा छ। यदि स्लोप फर्मेटमा चाहिँ इक्वेसन अफ टेन्जेन्ट निस्काउनु पर्यो भनेपछि चाहिँ मैले चारैवटा प्याराबोलाको लागि लेखिदिएको छु। सो यो पनि मैले सो गर्नेवाला छु। सो अब यसमा चाहिँ मैले पनि फेरि अब यो चाहिँ कसरी, यदि y square equals to 4 x छ भने चाहिँ equation of tangent of slope m, यदि त्यो टेन्जेन्टको स्लोप यदि y square equals to 4x भन्ने प्याराबोलामा चाहिँ यदि कुनै पनि स्लोप एम भन्ने एम स्लोपको चाहिँ लाइन चाहिँ यदि प्याराबोलामा चाहिँ टेन्जेन्ट हुन गयो भने चाहिँ इक्वेसन अफ टेन्जेन्ट के हुने भयो? Y equals to mx plus a by m। यति भयो। यो याद गर्ने बित्तिकै भइहाल्यो। Y square equals to minus 4x को लागि सिम्पल कसरी याद गर्ने म बताउँछु। सुरुमा चाहिँ यो फर्मुला याद गर्ने, y square equals to 4x को लागि चाहिँ यो फर्मुला याद गर्ने बित्तिकै चाहिँ y square equals to minus 4x को लागि चाहिँ अलरेडी याद हुने भयो। कसरी भनेपछि यहाँ लेखेको पनि छ। सुरुमा चाहिँ कहिलेकाहीँ क्वेसन सोधेको पनि हुन्छ, कन्डिसन अफ टेन्जेन्सी के हो, कन्डिसन अफ टेन्जेन्सी भनेको के हो भनेर सोध्यो भने चाहिँ पनि के को लागि भनेपछि y square equals to 4x र line y equals to mx plus c को लागि के हो भनेर सोध्यो भने चाहिँ c equals to a by m हुन्छ। सिन्स यो फर्मुला कसरी आयो भने चाहिँ हामीले यसलाई सल्भ गर्दै गर्दा यदि यो parabola y square equals to 4x र y equals to mx plus c भन्ने लाइन्सहरूलाई चाहिँ हामी एक आपसमा सल्भ गर्ने, सल्भ कसरी गर्ने? Y square equals to 4x छ र अब y भनेको mx plus c छ। सो यो y को ठाउँमा mx plus c को whole square equals to 4x गर्दै गर्दाखेरि यो पुरै इक्वेसन अब केमा चेन्ज हुने भयो? त्यसपछि क्वाड्रेटिकमा चेन्ज हुने। क्वाड्रेटिक पनि के को? एक्सको क्वाड्रेटिक इक्वेसनमा, क्वाड्रेटिक एक्सप्रेसनमा चेन्ज हुने भयो। यदि एक्सप्रेसनमा चेन्ज भइसक्यो भने चाहिँ क्वाड्रेटिक एक्सप्रेसनको इम्पोर्टेन्ट चिज हामीलाई के थाहा छ भने चाहिँ यदि कुनै पनि चिजको डिस्क्रिमिनेन्ट ग्रेटर देन 0 छ भने चाहिँ के हुने भयो? दुईवटा रियल एन्ड डिस्टिङ्क्ट रुट्स आउने भयो, मतलब त्यो लाइन चाहिँ इन्टरसेक्टिङ छ। यदि डिस्क्रिमिनेन्ट इक्वल्स टु 0 छ भने चाहिँ कुनै रियल र इक्वल रुट्सहरू आउँछन्। सो त्यति बेला चाहिँ कन्डिसन अफ टेन्जेन्सी निस्किन्छ, जुन चाहिँ y equals to होइन x c equals to a by m। So एकदमै थ्योरिटिकल पार्ट यसमा छ राम्रोसँग। यदि तपाईँहरूले चाहिँ मतलब यो चाहिँ कलेजहरूमा चाहिँ गरिसक्नुभयो होला, यदि गर्नुभएको छैन भने पनि हामी चाहिँ पछि हामी इन्ट्रान्स सेसनहरूको लागि चाहिँ हामी कम्प्लिटली डिटेलमा चाहिँ जानेछौँ। सो एकदमै इजी छ यो, तपाईँहरूले हेर्नुहोला। यसमा चाहिँ हामी कसरी याद गर्ने भन्ने पढिरहेको छ, एकदमै इन्ट्रेस्टिङ छ यो पनि। सो यो हुने बित्तिकै चाहिँ सो अब यसमा चाहिँ हामी गर्नेछौँ y square equals to 4x को लागि चाहिँ टेन्जेन्टको इक्वेसन के हुने भयो? Y equals to mx plus a by m। र m भनेको चाहिँ स्लोप अफ के हो? स्लोप अफ त्यो टेन्जेन्टको स्लोप m। कुनै पनि m स्लोपको चाहिँ टेन्जेन्टको equation for y square equals to 4x को लागि के हो भनेर सोध्यो भने चाहिँ y equals to mx plus a by m। So अब y square equals to minus 4x को लागि के होला? सिन्स यसमा y square equals to 4x र y square equals to minus 4x मा माइनस यहाँ a छ, यहाँ y square equals to 4x मा चाहिँ a बाट y square equals to minus 4x कहाँमा चेन्ज भएको छ? माइनस a ले चेन्ज भएको छ। यो इक्वेसन र यो इक्वेसन भनेको माइनस a ले चेन्ज भएको छ। सो स्लोपको फर्मुला पनि के ले चेन्ज हुने भयो? माइनस a ले। सो यसमा y equals to mx minus a by m, यहाँ प्लस थियो मा यहाँ माइनस भयो, किनभने चाहिँ यो दुईटा इक्वेसन अफ प्याराबोला पनि माइनस a साइनले चेन्ज भएको छन्। सो यो भयो, पछिको पछि हेरौँ। सो अनि एउटा यो फर्मुला याद गर्ने for y square equals to 4x को लागि, अर्को चाहिँ मेरो लागि यो फर्मुला याद गरिदिउँ भयो, जुन चाहिँ x square equals to 4y को लागि। X square equals to 4y को लागि यो याद गर्नुपर्छ, यो याद गर्नु। X square equals to 4y को लागि स्लोप कुनै पनि त्यो टेन्जेन्ट जसको स्लोप m छ त्यसको इक्वेसन चाहिँ स्लोप फर्मेटमा के हुन्छ? Y equals to mx minus am square. So mx minus am square हुन्छ होइन। अब x square equals to 4y को फर्मुला चाहिँ यो थाहा भइसक्यो भने चाहिँ x square equals to minus 4y को फर्मुला कसरी थाहा हुने? सिम्पली यो इक्वेसन्स दुईटा इक्वेसन अफ प्याराबोला चाहिँ माइनस एबाट चेन्ज भइरहेछ नि। सो यो फर्मुला पनि त टेन्जेन्टको फर्मुला पनि केबाट चेन्ज भइरहेछ? माइनस ए। सो यहाँ y equals to minus mx minus am square छ, तर यो फर्मुलामा चाहिँ y equals to mx minus ए को ठाउँमा माइनस ए गऱ्यो भने चाहिँ minus minus plus am square हुने भयो। सो यो दुईटा फर्मुला याद गर्ने बित्तिकै चाहिँ चारवटा फर्मुला आफै याद भयो, किनभने चाहिँ यहाँ ए को ठाउँमा माइनस ए लेख्नुपर्ने छ। सो यो भयो। अनि फेरि चाहिँ पोइन्ट अफ कन्ट्याक्ट्सको कुरा छ यहाँ। पोइन्ट अफ कन्ट्याक्ट्स यो पनि क्वेसनमा सोध्छ। सिन्स अब y square equals to 4x को लागि चाहिँ हैन प्यारामेट्रिक कोअर्डिनेट चाहिँ एटी स्क्वायरकोमा 280 हो भनेपछि चाहिँ अब स्लोप एम र टी को बिचमा चाहिँ के रिलेसन आउँछ भनेपछि m equals to 1 by t। So अब पोइन्ट अफ कन्ट्याक्ट के हुने भयो? अब पोइन्ट अफ कन्ट्याक्ट के हुने भयो भनेपछि AT square comma T two एटीमै चाहिँ यो टेन्जेन्ट बनायो भने चाहिँ अब टीको ठाउँमा एम राख्यो भने चाहिँ एमको टर्म्समा के आउने भयो? यो एम इक्वल्स टु, यसलाई यहाँ हेरौँ, m equals to 1 by t छ भनेपछि टी भनेको के हुने भयो? One by am. So अब यसमा टीको ठाउँमा वान बाई एम राख्यो भने चाहिँ के भयो? डाइरेक्ट एट यो केमा चेन्ज भयो? यो दुइटै a by m square comma two a by m। So यो हुने भयो। अब यसमा पनि राम्रो पार्ट छ, कसरी आयो भनेर गर्न सकिन्छ होइन। यो चाहिँ एकदमै हामीले चाहिँ सबै चिजहरूलाई चाहिँ एकदमै याद गर्ने तरिकाले गरिरहेको छ, कम्प्लिटली थ्योरिटिकल गइरहेको छैन। सो त्यसैले चाहिँ अलिकता मैले यसमा गर्दैन। सो पछिको सेसन्सहरूमा चाहिँ म गर्नेछु इन्ट्रान्स प्रिपेरेसन्सको लागि, त्यसको लागि चाहिँ गर्नेछु। सो यसमा पनि याद गर्ने तरिका म पनि बताइदिइहाल्छु। फेरि y square equals to 4 x, parametric कोअर्डिनेट्सको बारेमा त थाहा छ होइन हामीले। सो यसमा चाहिँ यो एम भनेको स्लोप अफ टेन्जेन्ट र टी बिचको रिलेसन के छ? M equals to 1 by 2 simply। अब फेरि अनि y square equals to minus 4 एक्समा चाहिँ एम र टी बिचको रिलेसन के छ? Since y square equals to 4 x, यी दुईवटा बिचको चाहिँ फरक केले फरक छ? माइनस साइनले फरक, माइनस एले फरक भइरहेको छ। सो यसमा पनि अब यसमा ए छैन, त्यसैले यहाँ m equals to 1 by t छ भने चाहिँ y square equals to 4 एक्सको लागि, y square equals to minus 4 एक्सको लागि m equals to minus 1 by t हुने भयो। अनि सिम्पली अब यसको लागि त अनि x square equals to 4 वाइको लागि चाहिँ होइन, स्लोप एम भनेको चाहिँ स्लोप अफ टेन्जेन्ट र टी बिचको, टी भनेको प्यारामिटर हो कि, अनि टी बिचको relation m equals to t हुने भयो। अनि x square equals to minus 4 वाइको लागि त सिम्पल यहाँ एम इक्वल्स टु टी छ भने चाहिँ यहाँ m equals to minus t। अब यो हुने बित्तिकै चाहिँ अब यो पोइन्ट अफ कन्ट्याक्ट्सहरू त आफै आउने भयो, किनभने चाहिँ पोइन्ट अफ कन्ट्याक्ट्सको लागि हामीलाई प्यारामेट्रिक कोअर्डिनेट्स थाहा छ। अब यसको लागि यो minus a by m square comma minus two a by m कसरी आयो भने चाहिँ सिम्पली हामीलाई रिलेसन के थाहा भयो? यसको लागि चाहिँ रिलेसन के थाहा छ भने चाहिँ m equals to minus 1 by t हुने भयो। अनि चाहिँ टी भनेको के भयो? Minus one by am. अब यहाँ प्यारामेट्रिक कोअर्डिनेट्समा चाहिँ टीको ठाउँमा माइनस वान बाई एम राख्यो भने चाहिँ यो आउने भयो। टीको ठाउँमा माइनस वान बाई एम आयो भने चाहिँ स्क्वायर गर्दाखेरि के भयो? Minus a by m square comma two a, अनि टीको ठाउँमा माइनस वान बाई एम राख्यो भने चाहिँ minus two a by m यसरी आउने भयो। यसमा पनि याद गर्ने केही प्रब्लम छैन। एउटा कुनै दुईवटा म्याक्सिममभन्दा म्याक्सिमम हामीले दुईवटा इक्वेसन अथवा दुईवटा रिलेसन कुनै पनि थाहा पाउने बित्तिकै चारवटाको लागि हामीले अलरेडी आफै होइन याद गर्न सकिने भयो, एनालोजिकली याद गर्न सकिने भयो। सो यसमा पनि त्यही छ। अब एम इक्वल्स टु टी छ, अब टीको ठाउँमा एम राख्ने बित्तिकै two am comma am square भइहाल्यो। यो पनि सोध्छ एक्जाममा र यो पनि याद गर्नुपर्ने छ। सो यसरी याद गर्नु होला। अब चाहिँ डाइरेक्ट अब चाहिँ हामी केमा जानेछौँ? इक्वेसन अफ नर्मलमा जानेछौँ होइन। यसमा पनि हामी एनालोजिकली पढ्नेछौँ, एकदमै इजी छ अनि यसरी नै पढ्नु होला तपाईँहरूले। सो अब चाहिँ इक्वेसन अफ नर्मलमा जानेछौँ। सिम्पल, हामी चाहिँ म्याक्सिममभन्दा म्याक्सिमम कुनै दुईवटाको याद गर्ने बित्तिकै चाहिँ सक्यो काम। सो अब चाहिँ इक्वेसन अफ नर्मल चाहिँ पहिला नर्मल र टेन्जेन्टको बिचमा चाहिँ फरक, जस्तै कुनै एउटा प्याराबोला छ, ल माथि x square equals 4 a, अब यो पोइन्टमा चाहिँ टेन्जेन्ट र नर्मल बनाऊ भने चाहिँ के भयो? यदि यो point P x one comma y one भन्ने पोइन्ट छ भने चाहिँ यसमा टेन्जेन्ट बनायो भने चाहिँ कस्तो हुने भयो? यस्तो हुने। यो के भयो? टेन्जेन्ट भयो, जस्ट टच गर्नुभयो। अब यही पोइन्टमा चाहिँ नर्मल बनाऊ भने चाहिँ के हुने भयो? यही पोइन्टमा नर्मल यस्तो हुने भयो र यो नर्मल यस्तो हुने, यो स्ट्रेट लाइन भनेको नर्मल होइन। त्यसको लागि के हुनु पर्यो? यो नर्मल चाहिँ त्यो पोइन्टमा खिचेको टेन्जेन्टसँग चाहिँ के हुनुपर्छ? सधैँ के हुनुपर्छ? पर्पेन्डिकुलर हुनुपर्छ। सो यो चाहिँ टेन्जेन्ट भयो भनेपछि चाहिँ यो चाहिँ के भयो? नर्मल। सो नर्मल र टेन्जेन्ट बिचमा चाहिँ कतिको एङ्गल हुनुपर्छ? 90 डिग्री। सो टेन्जेन्ट भनेको के भयो? कुनै एउटा पोइन्टमा टेन्जेन्ट ड्र गर्नु भनेको त्यो पोइन्टमा जस्ट त्यो कर्भलाई टच गरेर जाने लाइन खिच्नु र त्यही पोइन्टमा चाहिँ हामीले अब नर्मल खिच भनेपछि त्यो लाइनको चाहिँ त्यो टेन्जेन्टको पर्पेन्डिकुलर जुनसुकै लाइन खिच्यो त्यो भनेको के हो? नर्मल हो। सो यो थाहा हुने बित्तिकै चाहिँ अब हामी चाहिँ यसमा पनि पढ्नेछौँ। सो अब चाहिँ हेरौँ, for y square equals to 4 x standard parabola यो हो नि त। अब यसको लागि चाहिँ होइन, यसको लागि चाहिँ नर्मलको पनि तिनवटा डिफ्रेन्ट टाइप्समा पढ्ने भयो नि त। यसलाई मैले अलग तरिकाले लेखेको छ, यो पहिला हेर्नेछौँ। सो फर मैले के सुरुको y square equals to 4 एक्सको लागि मात्र कुरा गरिरहेको छु मैले। Y square equals to 4 एक्सको लागि चाहिँ पोइन्ट फर्मेटमा चाहिँ प्याराबोलामा चाहिँ at point P x one comma y one on parabola y square equals to जस्तो y square equals to 4x भन्ने प्याराबोला त यो हो। यसको चाहिँ कुनै एउटा point P x one comma y वानमा चाहिँ नर्मलको फर्मुला, नर्मल भने चाहिँ यस्तो हुने भयो हैन। अब ताकि यसमा खिचेको टेन्जेन्ट चाहिँ पर्पेन्डिकुलर, यो नर्मलको फर्मुला के हुन्छ, यो हुन्छ, जुन चाहिँ यो एकचोटि याद गरौँ होला तपाईँहरूले, जुन चाहिँ y minus y1 equals to minus y1 by 2a times x minus x1। So x minus x1 यो थाहा हुने बित्तिकै त काम सकिसक्यो त्यसपछि। सो अब यसमा चाहिँ यो थाहा हुने y minus y1 equals to minus 1 by 2a times x minus x1, यो थाहा हुने बित्तिकै चाहिँ अब मैले भनेको थिएँ पोइन्ट फर्मेटमा थाहा हुने बित्तिकै चाहिँ प्यारामेट्रिक फर्मेटमा सिम्पली अब वाइ वानको ठाउँमा चाहिँ y square equals to 4 एक्सको लागि चाहिँ प्यारामेट्रिक कोअर्डिनेट्स के हुन्, minus at square comma 2at। यो फर्मुला चाहिँ मैले भने याद गर्नुपर्ने, हजुरहरूले यो फर्मुला चाहिँ याद गर्नुहोला। यो याद गर्ने बित्तिकै चाहिँ प्यारामेट्रिक फर्मेटमा चाहिँ आइहाल्यो, जुन चाहिँ अब वाइ वानको ठाउँमा चाहिँ 2 एटी अनि एक्स वानको ठाउँमा चाहिँ माइनस एटी स्क्वायर राख्ने बित्तिकै चाहिँ हैन minus tx plus 2at plus at q आयो। सो यो भयो। अब त्यसपछि स्लोप फर्मेटमा पनि डाइरेक्ट सिम्पली अब why equals to के हुने भयो, स्लोप फर्मेटमा पनि डाइरेक्ट मैले भने यदि नर्मलको इक्वेसन थाहा पाउनको लागि चाहिँ केवल पोइन्ट फर्मेटमा याद गरे पुग्यो, त्यसपछि प्यारामेट्रिक फर्मेटमा आइहाल्छ स्लोप। अब यो अब why equals to slope फर्मेटमा चाहिँ के भयो, y equals to mx minus 2m minus am cube। यसमा यो स्लोप एम भनेको चाहिँ स्लोप अफ नर्मलको हो, सिन्स हामी नर्मलको कुरा गरिरहेको छौँ त्यसैले एम भनेको नर्मल हो। अब यसमा चाहिँ रिलेसन के छ भने चाहिँ why equals to टीको ठाउँमा टीबाट के आयो, माइनस टीको ठाउँमा एम आयो, माइनस टीको ठाउँमा एम राख्ने बित्तिकै चाहिँ स्लोप फर्मेटमा। अब यसको लागि अब मैले यो सुरुमा एउटा डेमो जस्तो भयो, अब याद गर्ने तरिका कसरी भन्ने चिज यहाँ गर्न गइरहेको छु म। सो चारैवटाको लागि for equations of normal to other standard parabola, यसको लागि चाहिँ हामीले सबै अब यसको लागि चाहिँ के भने इक्वेसन अफ नर्मलको लागि चाहिँ हामीले चाहिँ पोइन्ट फर्मेटमा सबैको लागि याद गर्नु पर्दैन, केवल हामीले चाहिँ स्लोप फर्मेटमा मात्र याद गर्ने। सो टेन्जेन्ट्सको अलि गाह्रो छ याद गर्ने, त्यसैले त्यति आवश्यक पनि पर्दैन। त्यसको लागि चाहिँ हामीले केवल स्लोप फर्मेटमा मात्र याद गर्ने बित्तिकै चाहिँ tap we can convert it into parametric format, parametric फर्मेटमा चेन्ज गर्न सक्छौँ पी र एमको रिलेसन म त्यो बताउने छु। सो अब चाहिँ सिम्पली जाउँ अहिलेको इक्जाम्पल जुन चाहिँ हो y square equals to 4x। So y square equals to 4 एक्सको लागि चाहिँ इक्वेसन नर्मल के हुने भयो, सिम्पली अहिले चाहिँ मैले पोइन्ट फर्मेटमा लेखिदिएको छु जुन चाहिँ हो y minus y one equals to minus y one by 2a times x minus x one। यसको आवश्यक पर्दैन, यसको लागि याद गर्दा भयो, तर मेन चाहिँ अब याद गर्नुपर्ने सबैको लागि होइन, यो y square equals to 4 एक्सको लागि मात्र नर्मलको at y one comma x one comma y वानमा हो, तर यसको आवश्यक पर्दैन नर्मलको लागि। सो अब यसमा हेरौँ है, मैले अब y square equals to 4 एक्सको लागि चाहिँ इक्वेसन अफ नर्मल स्लोप फर्मेटमा, स्लोप भनेको एम, एमको टर्म्समा, एम भनेको यसमा के छ स्लोप अफ नर्मल, एमको टर्ममा के हुन्छ y equals to mx minus 2m minus am के हुन्छ। अब त्यसपछि चाहिँ प्यारामेट्रिक फर्मेटमा के हुने भयो, y equals to minus tx plus 2at plus at। यो कसरी आयो भनेर सोध्नु होला। पहिला चाहिँ तपाईँले यति फर्मुला चाहिँ याद गर्नुभयो, why square equals, यसमा पनि केवल दुईवटा फर्मुला याद गरे पुग्यो। कसरी भनेपछि म फेरि भन्छु, y equals to mx minus 2m minus am यो फर्मुला चाहिँ याद गर्नु होला तपाईँले। तपाईँहरूले यो फर्मुला याद गर्ने बित्तिकै चाहिँ हैन, यो फर्मुला याद गर्नु तपाईँहरूले हैन, यो फर्मुला याद गर्नु। अब त्यसपछि y equals to minus tx plus 2at plus at q कसरी आयो भनेर मैले भनेको थिएँ माथि। अब यहाँ चाहिँ m equals to minus t राख्ने बित्तिकै चाहिँ m equals to minus t राख्ने बित्तिकै चाहिँ यो फर्मुला प्यारामेट्रिक फर्मेटमा आउँछ। M equals to minus t कसरी भयो के भयो भनेर सोध्नुहुन्छ होला। त्यसको लागि चाहिँ मैले यहाँ जाउँ, यहाँ मैले लेखेको थिएँ हैन, सिन्स यसमा चाहिँ एम भनेको स्लोप अफ टेन्जेन्टको कुरा गर्दै गर्दाखेरि y square equals to 4 एक्सको लागि चाहिँ एम र टीको रिलेसन के हुन्छ भनेर मैले एम भनेको यसमा चाहिँ स्लोप अफ टेन्जेन्ट छ यसमा, so slope of tangent m भनेको 1 बाई टी हुन्छ भनेको थिएँ। भनेपछि यसमा एम भनेको के हो, टेन्जेन्टको स्लोप हो भनेपछि। अनि अब यदि मैले एम भनेको चाहिँ एउटा नर्मलको स्लोपमा मान्यो भने चाहिँ एम इक्वल्स टु के हुनु पर्यो, माइनस टी। किन भन्यो भने चाहिँ किन एम इक्वल्स टु, यदि यो एम चाहिँ स्लोप अफ नर्मल भइदिएको भए एम भनेको के हुने थियो, माइनस टी हुने थियो। यहाँ मैले लेखेको थिएँ किन भनेपछि स्लोप किनभने चाहिँ नर्मल र यहाँ मैले कुरा गरेँ नर्मल र यो नर्मल र टेन्जेन्ट हमेसा कति डिग्रीमा हुन्छन्? 90 डिग्री। मतलब यो दुईटा लाइन्स हो। यदि कुनै दुईवटा लाइनहरू चाहिँ आपसमा पर्पेन्डिकुलर छन् भनेपछि ती दुईटा लाइनको स्लोपको मल्टिपल प्रडक्ट के हुन्छ? M1 into M2 के हुन्छ? -1 हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? यही फर्मुला रिलेसन थाहा पाउने बित्तिकै भयो। सो यसमा चाहिँ m equals to since अब स्लोप अफ यदि टेन्जेन्ट एम हो भने चाहिँ एम भनेको 1 बाई टी हुन्छ भने चाहिँ यदि स्लोप अफ नर्मललाई फेरि मैले अब तल क्यापिटल एम मान्नु पर्थ्यो, तर मैले अब नर्मलले अलग अलग गरिनँ भने चाहिँ अब स्लोप अफ नर्मल यसमा चाहिँ स्लोप अफ टेन्जेन्ट भनेको एम माने र अब स्लोप अफ नर्मललाई क्यापिटल एम मान्यो भने चाहिँ त्यो भनेको कति हुनुपर्छ? माइनस टी। किनभने चाहिँ slope of tangent 1 by t, slope of normal minus t मान्यो भने चाहिँ पो यी दुइटाको प्रडक्ट गरेर -1 आउने भयो। सो त्यसैले चाहिँ अब यसमा चाहिँ यो स्लोप अफ टेन्जेन्ट भनेको 1 बाई टी भयो, स्लोप अफ नर्मल एम राख्यो भने के हुने भयो? माइनस टी हुने भयो। सो यसमा एम भनेको चाहिँ स्लोप, त्यसै गरी y square equals to minus 4 एक्सको लागि पनि सिम्पल। एम भनेको यसमा चाहिँ स्लोप अफ टेन्जेन्ट छ, स्लोप अफ टेन्जेन्ट भनेको -1 बाई टी छ भने चाहिँ अब स्लोप अफ नर्मल के होला? टी हुने भयो। स्लोप अफ नर्मललाई मैले क्यापिटल एम माने भने चाहिँ टी हुने भयो, ताकि -1 बाई टी र टीको मल्टी प्रडक्ट भएर के हुने भयो? -1 हुनु पऱ्यो, सिम्पल। अनि यसमा यदि स्लोप अफ यसमा टेन्जेन्ट छ, एमलाई चाहिँ मैले slope of tangent 1 by t हो भने चाहिँ स्लोप अफ नर्मल के हुनु पऱ्यो? -1 बाई टी। अनि यसमा चाहिँ x square equals to minus 4 वाइमा चाहिँ यो चाहिँ एम भनेको स्लोप अफ टेन्जेन्ट हो। स्लोप अफ टेन्जेन्ट भनेको माइनस टी छ भने चाहिँ slope of normal capital M अथवा म तल स्मल एम नै मान्नेछु, क्यापिटल एम भनेको के हुनुपर्छ? 1 बाई टी हुनुपर्छ। यति हो। यहाँ यो रिलेसन थाहा हुने बित्तिकै चाहिँ, किनभने चाहिँ हामीलाई थाहा छ slope of tangent and slope of normal के हुन्छ होइन, दुइटाको प्रडक्ट गर्दाखेरि -1 हुन्छ। सो मैले भने अब यसमा मैले यहाँ लेखेको छु, यहाँ एम भनेको स्लोप अफ नर्मल हुन त मैले क्यापिटल एम मान्नु पर्थ्यो, तर क्यापिटल एम मैले अलग अलग कुरा गरेर आएको छु नि त। सो एम मैले यसलाई पनि स्लोप अफ नर्मललाई पनि यहाँ यो पर्टिकुलर सेसनमा चाहिँ स्मल एम नै माने, यसै नै पढिन्छ। सो अब यसमा चाहिँ अब एम इक्वल्स टु के हुने भयो? यसमा स्लोप अफ नर्मल के हुने? माइनस टी हुने भयो। किनभने चाहिँ स्लोप अफ होइन, slope of tangent for y square equal to 4 एक्सको लागि चाहिँ के थियो? 1 बाई टी थियो भनेपछि अब स्लोप अफ नर्मललाई यदि मैले स्मल एम माने भने चाहिँ यो के हुनु पऱ्यो? माइनस टी हुनु पऱ्यो, ताकि दुइटाको प्रडक्ट गरेर कति हुने भयो? -1 हुने भयो। सो अब यो थाहा पाउने बित्तिकै चाहिँ अब m equals to minus t थाहा हुने बित्तिकै चाहिँ अब एमको ठाउँमा माइनस टी राख्ने बित्तिकै चाहिँ प्यारामेट्रिक फर्मेटमा इक्वेसन आइहाल्यो। एमको ठाउँमा माइनस टिएक्स होइन, एमको ठाउँमा minus t plus 2at plus at cube parametric फर्मेटमा आयो। सो यो हुने बित्तिकै चाहिँ अब केवल यो याद गर्ने बित्तिकै चाहिँ होइन सबै फर्मुला बनिसक्यो। सो यो इक्वेसन थाहा पाउने बित्तिकै चाहिँ अब for y square equals to minus 4 एक्सको लागि जाउँ हामी। Y square equals to minus 4 एक्सको लागि कसरी जाने? सिम्पल, यो पनि यसलाई मैले नि y square equal to 4 x याद गर्ने बित्तिकै चाहिँ माइनस फोर एक्सको लागि चाहिँ सिम्पल छ। किनभने चाहिँ वाइ स्क्वायर इक्वल्स टु अघि पनि कुरा गरेँ, y square equals to 4 x र y square equals to minus 4 x कसरी बिचमा के मात्र डिफ्रेन्स छ? माइनस ए को डिफ्रेन्स छ होइन। के को डिफ्रेन्स छ? माइनस के को, माइनस के को छ? माइनस ए को डिफ्रेन्स छ। त्यसैले चाहिँ फर नर्मल स्लोप फर्मेटमा चाहिँ, फर स्लोप फर्मेटमा को लागि मात्र हेरौँ है। स्लोप फर्मेटको लागि, स्लोप फर्मेटमा चाहिँ जहाँ जहाँ ए छ त्यसको ठाउँमा माइनस ए राख्ने भयो भने चाहिँ why equals to MX, यसमा त ए नै छैन, अब यसमा ए छ, ए को ठाउँमा माइनस ए राख्यो भने चाहिँ के भयो? प्लस टु एम प्लस, अनि त्यसपछि माइनस ए को ठाउँमा माइनस ए राख्यो भने minus minus plus am cube. So यो आइहाल्यो। यति भन्दै गर्दाखेरि स्लोप फर्मेटमा हामीले चाहिँ यति भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ नगर्नु होला कि, यो चाहिँ नगर्नु होला कि चाहिँ के भनेको चाहिँ मैले अब तर प्यारामेट्रिक फर्मेटमा direct y equals to minus tx plus 2at plus at cube छ नि त। अब यसमा प्यारामेट्रिक फर्मेटमा चाहिँ y square equals to 4 एक्समा चाहिँ ए माइनस ए को डिफ्रेन्स छ, त्यसैले अब प्यारामेट्रिक फर्मेटमा चाहिँ यो लोजिक नलाउने, केवल स्लोप फर्मेटबाट slope format for y square equals to 4 एक्सको y square equals to minus 4 एक्समा slope फर्मेटमा चाहिँ नर्मललाई चाहिँ चेन्ज गर्नु पऱ्यो भने चाहिँ मात्र यो एनालोजी लगाउने, न कि प्यारामेट्रिक फर्मेटमा। प्यारामेट्रिक फर्मेटमा चाहिँ यहाँ के छ? Y equals to minus tx plus 2at plus at cube छ। तर यसैमा फेरि मैले होइन, ए को ठाउँमा माइनस ए राखौँ, ए को ठाउँमा माइनस ए राखौँ भने चाहिँ यो फर्मुला मिल्दैन। Y equals to minus tx, y equals to होइन, यहाँ त ए नै छैन, टीको ठाउँमा माइनस टीको ठाउँमा टी कसरी भयो, यसमा नलगाउने, केवल स्लोप फर्मेटमै एनालोजी लगाउने। Y equals to mx minus 2m minus am cube, slope फर्मेटमा नर्मलको equation for y square equals to 4x यो छ। So y square equals to minus 4 एक्सको लागि पनि यही फर्मुला नै चेन्ज गर्ने, स्लोप फर्मेटको फर्मुलालाई चेन्ज गर्ने। अब त्यसपछि अब स्लोप फर्मेटलाई चाहिँ प्यारामेट्रिक फर्मेटमा चेन्ज गर्नको लागि फेरि माथिकै जस्तो यहाँ एम इक्वल्स टु टी हुनु छ, किनभने चाहिँ हामी चाहिँ स्लोप अफ टेन्जेन्टको रिलेसन के थियो, माथि हामीले माथि पढेको छौँ हामीले, त्यसमा त एम इक्वल्स टु के थियो, एम अहिले नमानौँ, यहाँ हामीले एम भनेको चाहिँ नर्मलमा माइनस वान बाई के थियो, टी थियो। भनेपछि त अब slope of tangent minus one by t छ भने चाहिँ त्यही पोइन्टमा स्लोप अफ नर्मल के हुनु पऱ्यो, एम इक्वल्स टु टी हुनु पऱ्यो, ताकि यो दुइटाको प्रडक्ट गरेर माइनस वान आउनु पऱ्यो, किनभने पर्पेन्डिकुलर छन्। सो एम इक्वल्स टु T राख्ने। अब यही इक्वेसनमा एमको ठाउँमा टी राख्ने बित्तिकै y equals to tx plus 2at plus at cube, simple भयो। एउटा फर्मुला याद गर्ने बित्तिकै चाहिँ दुइटा याद भइहाल्यो। तर चेन्ज गर्ने केवल स्लोप फर्मेटबाट मात्र चेन्ज गर्ने, फेरि स्लोपलाई चाहिँ प्यारामेट्रिक बनाउनको लागि एम र टीको रिलेसन युज गर्ने, न कि स्लोपलाई स्लोप फर्मेटलाई चाहिँ चेन्ज गर्नको लागि चाहिँ स्लोप फर्मेटमै ए को ठाउँमा माइनस ए राख्ने र फेरि प्यारामेट्रिकमा पनि प्यारामेट्रिक इक्वेसन जुन छ नर्मलको y square equals to 4 एक्सको लागि, त्यसमा चाहिँ ए को ठाउँमा माइनस ए राखेर होइन, for y square equals to minus 4 एक्सको लागि पनि माइनस ए राखेर त्यो नगर्ने, केवल स्लोप फर्मेटमा मात्रै चेन्ज गर्ने, त्यसपछि त यो इक्वेसन आउने। एउटा यो फर्मुला याद गर्ने, यो गर्ने बित्तिकै दुईवटा आफै याद भइहाल्यो। अनि यो रिलेसन पनि याद गर्न सजिलो छ, जुन चाहिँ केवल टेन्जेन्टको लागि याद गर्ने बित्तिकै चाहिँ स्लोपको लागि आफै याद भयो, किनभने चाहिँ दुइटैको प्रोडक्ट माइनस वान हुनुपर्छ भन्ने छ। अब चाहिँ for x square equals to 4 ay, अब x square equal to 4 एवाईको लागि चाहिँ यो चाहिँ इक्वेसन अफ नर्मल चाहिँ सुरुमा स्लोप फर्मेटमा, यो चाहिँ तपाईँहरूले याद गर्नु होला, केवल म्याक्सिममभन्दा म्याक्सिमम दुईवटा मात्र याद गरी पुग्यो। X square equal to 4 एवाईको लागि चाहिँ के छ, y equals to mx plus 2a plus a by m square, यो चाहिँ स्लोप फर्मेट, यसलाई पनि हामी निस्काउन सकिन्छ। केवल यो फर्मुला चाहिँ हामी माथिकै यो फर्मुलैबाट निस्काउन सकिन्छ, y square equals to 4 एक्सबाट, किनभने चाहिँ y square equals to 4 x र x square equals to 4 एवाईमा के डिफ्रेन्स छ भने चाहिँ यी दुइटामा एक्स र why interchange भएको छन्। सो एक्स र वाइको भ्यालु इन्टरचेन्ज भएको छ भनेपछि पनि त स्लोप फर्मेटमै हामी चेन्ज गरेका छौँ। स्लोप फर्मेटमै अब यो इक्वेसनमा पनि त एक्स र why interchange होला नि त। सो गरौँ है एकचोटि। अनि चाहिँ अब since x square y square to 4 एक्सबाट x square equals to 4 ay भन्नको लागि एक्स र why interchange भएको छन् र स्लोप फर्मेटमा नर्मलको इक्वेसन निस्काउनको लागि पनि हामीले एक्स र why interchange हुनुपर्छ दुइटैमा। सो अब वाइको ठाउँमा हामी के राखौँ, यहाँ एक्स राखौँ यसको लागि, अनि त्यसपछि एमलाई छोडिदिउँ मैले एकचोटि, सुरुमा एक्सको ठाउँमा वाइ राखौँ माइनस टु ए, अनि त्यसपछि माइनस ए होइन, यो भयो। मैले वाइको ठाउँमा एक्स राखेँ, एक्सको ठाउँमा वाइ राखेँ र अब यो एम छ, अब एम त जस्ताको थियो, मैले यहाँ एम ड्यास लेख्छु अनि टु ए यहाँ एम छ नि, यो एम ड्यास लेख्नुपर्छ, अनि यो चाहिँ अनि एमको ठाउँमा हामीले एम ड्यास लेख्नुपर्छ, किनभने चाहिँ यो एम होइन, एम हामी कति बेला लेख्छौँ जब y equals to am कति बेला लेख्छौँ, y equals to x plus c र अगाडि केही छ भने चाहिँ एम आउँछ त। सिन्स यो why equals to छैन कि एक्स इक्वल्स टु छ, सो त्यसैले हामीले एम होइन, केवल why equals to यो फर्मेट भनेको के हो, यो इक्वेसन स्ट्रेट लाइनमा y equals to mx plus c हुन्छ। सो यसमा चाहिँ एक्स इक्वल्स टु जब वाइलाई एक्लो एलएचएसमा राख्यो भने चाहिँ र आरएचएसमा एक्स र कन्सट्यान्ट टर्मलाई राख्यो भने चाहिँ एक्ससँग चिप्केको कोएफिसिएन्टलाई चाहिँ हामीले एम भन्छौँ, न कि वाइसम्म चिप्केकोलाई एम भन्छौँ। त्यसैले हामीले एमको ठाउँमा हामीले यहाँ के राखौँ, एम ड्यास। सो अब यसलाई चाहिँ अब फेरि y equals to mx plus सीको टर्ममा चेन्ज गर्नु पऱ्यो, प्रयास गर्नु। त्यसको लागि चाहिँ किन यो यसलाई चाहिँ यताको एक अथवा हामी चाहिँ y equals to mx होइन प्लस सीको टर्ममा अब चेन्ज गर्नको लागि चाहिँ यसलाई पहिला यतै राखौँ अथवा एम ड्यास why यो भयो, अब एक्स यसलाई यता ल्याउँ plus two a m dash plus a m dash cube भयो। अब वाइलाई एक ल्याउँ, किनभने चाहिँ y equals to mx plus सीको गर्ने बित्तिकै अब वाइले एम ड्यासले सबैतिर डिभाइड गऱ्यो भने चाहिँ m dash x plus two a m ड्यासलाई am dash यो भइहाल्यो प्लस ए, त्यसपछि के भयो अनि त्यसपछि के भयो? एम ड्यास स्क्वायर भयो। सो अब मैले चाहिँ वान बाई, सो मैले चाहिँ वान बाई, अब चाहिँ यो y equals to mx plus c भयो। अब यो एक्ससँग चिप्केकोलाई चाहिँ मैले एम मान्न सकेँ। सो अब वान बाई एम ड्यासलाई मैले एम माने भनेपछि त यो के भयो? यो सिम्पली यो फर्मुला यसमा चेन्ज भइहाल्यो। Y equals to mx plus 2a plus, since मैले चाहिँ वान बाई एम ड्यासलाई चाहिँ एम माने भनेपछि चाहिँ सो एम ड्यासको ठाउँमा के हुने भयो? वान बाई एम स्क्वायर हुने। सो यो फर्मुला चाहिँ अब यो यसमा कन्भर्ट भयो। कसरी आयो भने पनि बताएँ, अथवा तपाईँहरूले यो फर्मुला चाहिँ जसरी नै याद गर्नै पर्छ। यो याद गर्ने बित्तिकै त भइहाल्यो। स्लोप फर्मेटमा, प्यारामेट्रिक फर्मेटमा के हुने भयो? सिन्स स्लोप अफ, यदि slope of tangent equals to के हुन्थ्यो? स्लोप अफ टेन्जेन्ट एम भनेको चाहिँ एम इक्वल्स टु टी हुन्थ्यो। उसको लागि क्यापिटल एम अथवा स्लोप अफ टेन्जेन्ट भनेको चाहिँ के हुन्थ्यो? टी हुन्थ्यो। र स्लोप अफ नर्मल, एम भनेको स्लोप अफ नर्मल के हुने भयो? सिन्स स्लोप टेन्जेन्टको लागि स्लोप भनेको टी हुन्छ भने चाहिँ नर्मलको लागि यसमा के हुने? माइनस वान बाई टी हुने भयो। सो अब एमको ठाउँमा माइनस वान बाई टी राख्ने बित्तिकै यहाँबाट यो प्यारामेट्रिक फर्मेटमा चेन्ज भइहाल्यो। अब यो थाहा हुने बित्तिकै चाहिँ अब x square equals to minus four वाइको लागि त सिम्पल, किनभने चाहिँ अब यो x square equals to four ay र x square equals to minus four एमा के के फरक छ? माइनस ए को फरक छ। सो माइनस ए को फरक हुने भएपछि स्लोप फर्मेटमा जति पनि y x square equals to four एमा स्लोप फर्मेटको ठाउँमा ए छ, यहाँ के हुने, केले चेन्ज गर्नु पर्यो हामीले? माइनस एले। So y equals to mx, यहाँ ए थियो सो माइनस टु ए, यहाँ ए थियो minus a by m square. So यहाँ चाहिँ के भयो? माइनस एले चेन्ज आयो। माइनस एले पनि हामीले स्लोप फर्मेटमै चेन्ज गर्ने है जहिले पनि। प्यारामेट्रिक फर्मेटमा डाइरेक्ट यहाँको प्यारामेट्रिक फर्मेटबाट यहाँको प्यारामेट्रिक फर्मेटमा चाहिँ ए को ठाउँमा माइनस ए नराख्ने, केवल स्लोप फर्मेटमा। Y equals to mx minus two a plus minus a by m square आइहाल्यो। अब यसमा चाहिँ slope of tangent, slope of नर्मलको relation टीसँग के हुने भयो? M equals to one by t। किनभने चाहिँ हामीले स्लोप अफ टेन्जेन्ट चाहिँ होइन माइनस टी भनेर पढेको थियो माथि ब्राकेटमा, होइन भने चाहिँ स्लोप अफ टेन्जेन्ट यो छ भने चाहिँ एम भनेको स्लोप अफ नर्मल छ भने चाहिँ यी दुइटाको प्रडक्ट माइनस वान बनाउनको लागि होइन एमको भ्यालु वान बाई टी हुने भयो। सो एमको भ्यालु वान बाई टी राख्यो भने चाहिँ y equals to one by tx plus two a plus a by a t square parametric फर्मेटमा आइहाल्यो। सो यसमा चाहिँ कम्प्लिट फर्मुलाहरू चाहिँ याद गर्ने, मैले पुरै ट्रिक्सका साथ चाहिँ मैले यो च्याप्टरमा चाहिँ मैले जति पनि होइन अल्टिमेट रिभिजन सेसनको लागि रूपमा चाहिँ मैले च्याप्टर कम्प्लिट गरेँ। त्योभन्दा पहिला चाहिँ हामीले चाहिँ यो फर्मुलाहरू त सब याद भइसक्यो। त्यहाँभन्दा पहिला चाहिँ म चाहिँ के क्वेसन्सहरू गर्नेछु जुन चाहिँ एकदमै इन्सेपरेबल पार्ट नै हो। मैले चाहिँ माथि एउटा कम्पेरेबल इक्वेसन्स अफ प्याराबोला भनेर हामीले माथि पढाएको थियौँ अनि त्यसको लागि त्यसलाई चाहिँ त्यसको लागि थ्योरी भन्दा पनि हामीले चाहिँ सल्भ गर्ने तरिका हेर्नुपर्छ। सो केही क्वेसन्सहरू गर्नेछु, तपाईँहरूले चाहिँ फेरि यहाँबाट चाहिँ यो थ्योरी चाहिँ नछुटाउनु होला है तपाईँहरूले, म त्यही भन्न चाहन्छु। सो त्यसपछि यति कन्सेप्चुअली क्लियर भइसक्यो भने चाहिँ तपाईँहरूले यो च्याप्टरबाट आउने चाहिँ डेरिभेसन याद गर्नुहोला है, पढेर जानुहोला। अरू त कुनै पनि क्वेसन्सहरू चाहिँ अब तपाईँहरूले मिस गर्नुहुने छैन। केवल यो च्याप्टरको फर्मुलाहरू याद गर्न पनि चाहिँ हामीले गाह्रो छैन। मैले बिल्कुल एनालोजीका साथ रिभिजन गरेरै पनि फेरि अनि तपाईँहरूले हेर्नुहोला। सो यसमा चाहिँ एउटा इक्वेसन के छ भने चाहिँ वाइ स्क्वायर होइन, यसमा के छ भने चाहिँ y square equals to six y minus 12 x plus 45 भन्ने चाहिँ प्याराबोला दियो। चाहिँ अब यसमा के के निस्काउ भन्यो भने चाहिँ होइन भर्टेक्स र फोकस, भर्टेक्स र फोकस यही भने थिएँ। अब मैले यस माथि कम्पेरेबल इक्वेसन स्ट्यान्डर्ड इक्वेसनसँग स्ट्यान्डर्ड इक्वेसन्स अफ प्याराबोलासँग कम्पेरेबल हुने प्याराबोलाहरू के हुन् भनेर मैले भनेको थिएँ। सिन्स यसमा चाहिँ वाइ स्क्वायर छ, सो हामी चाहिँ वाइसँग चाहिँ अब चाहिँ वाइ स्क्वायर भइसक्यो भने चाहिँ यसलाई चाहिँ वाइ वालालाई चाहिँ हामीले चाहिँ पर्फेक्ट स्क्वायर बनाउनु पर्ने छ। सिम्पली हामीले चाहिँ इन्टिग्रेसनमा पनि पढेको छ भनेपछि चाहिँ अर यता ल्याउँ हामी। सिन्स वाइ स्क्वायर आइसक्यो भने चाहिँ यो चाहिँ कि त y square equals to four ax वाला हुने जस्तो छ, कि त y square equals to minus four ax। यहाँ वाइ स्क्वायर आउने बित्तिकै यो बुझ्नु पऱ्यो। अब यसमा वाइ स्क्वायर भने चाहिँ अब यसमा why plus होइन समथिङको स्क्वायर होला, अनि फोर ए प्लस पनि हुनसक्छ, minus x plus minus something हुनेवाला छ भन्ने बुझ्यौँ। सो यसलाई हामीले अब पर्फेक्ट स्क्वायर बनाउनु पऱ्यो एकदमै। यदि एक्स थियो भने चाहिँ एक्स स्क्वायर थियो भने चाहिँ एक्सलाई बनाउनु पऱ्यो।
सो अब भनेपछि यी दुईटालाई चाहिँ मात्र ल्याउँ, y square minus 6y यिनलाई जस्ताको जस्तै राखौँ, माइनस 12x plus 45 अथवा यो भयो। अनि y square यो हुने बित्तिकै चाहिँ माइनस, अब ए सिन्स माइनस छ त्यसैले ए माइनस बीको होल स्क्वायर जस्तो हुनेवाला छ, 2y 2a अनि त्यसपछि बी प्लस 3को स्क्वायर माइनस 9, दुइटै ब्यालेन्स गर्नु पऱ्यो, माइनस 12x plus 45 हुने भयो। अब यो हुने बित्तिकै चाहिँ सिम्पली यो के भयो भने चाहिँ y minus 3को स्क्वायर हुने भयो। अब यो हुने बित्तिकै चाहिँ अब यो यतातिर केवल y square मात्र हुन्छ यसमा, भनेपछि अथवा यसमा केही बिच खासै स्ट्यान्डर्ड इक्वेसन छ प्याराबोलालाई चाहिँ हामीले यसरी गर्नु पर्थ्यो, पढाउनु पर्थ्यो खासै। Y plus minus a को समथिङको square equals to 4a plus minus 4a x plus minus b, यसरी पढाउनु पर्थ्यो कि स्टुडेन्ट्सहरू झुक्किने थिएन। तर खैर, सो हामी यहाँबाट गर्नेवाला छ। सो अब यसमा चाहिँ माइनस 12x, अब 45मा चाहिँ अब हामीले चाहिँ 45मा चाहिँ 9 एड गरिहालौँ डाइरेक्ट। यो भने चाहिँ कति भयो, अनि कति भयो 54 भइहाल्यो। सो यो हुने बित्तिकै चाहिँ अब y minus 3को स्क्वायर, अब यो आइहाल्यो। अब यो माइनस छ भने चाहिँ यो माइनस 4x जस्तो हुनेवाला छ। अब हामी कमन 12 पनि नतान्न सकेला अथवा 4 तानिन्छ भने चाहिँ हामी गरौँ होइन, भने चाहिँ हामीले यदि 4 आउँछ भने चाहिँ गरौँ होइन, that is 4 4, अथवा यस्तो गरौँ कि किन भनेपछि चाहिँ 4 भन्दा नि हामीले 12लाई नै कमन तान्नुपर्ने छ, एक्स प्लस माइनस बी गर्नु भने। सो त्यसैले हामीले चाहिँ 12लाई नै कमन तानौँ। सो माइनस 12 कमन तानौँ, सरी। अब यसमा चाहिँ हामीले के गरौँ, माइनस 12लाई चाहिँ कमन तानौँ, माइनस 12, अनि यो के भयो x minus 54 by 12 हुने भयो। किन भनेपछि यहाँ एक्ससँग पनि कोएफिसिएन्ट हुनु हुँदैन कि, 4a अनि एक्ससँग पनि कुनै कोएफिसिएन्ट हुनु हुँदैन, केवल 1 बनाउनु पर्छ। त्यसैले मैले यो अब यो हुने बित्तिकै चाहिँ सिम्पली अब त्यसपछि सल्भ गर्न सक्छौँ हामी। That is equal to of 4a को रूपमा लिनको लागि माइनस 4a को ठाउँमा 3 भयो, अब एक्स माइनस यसरी कन्भर्ट गर्ने। अब यो दुइटालाई हामी कट गर्न सक्छौँ होइन। अनि अब यसमा चाहिँ होइन कतिले जान्छ हेरौँ होइन, अब 3ले जान सक्छ यसमा होइन, 16 दुना 16 18 8 ल 18 दुना 36 18 तिया 54 18 होइन, 3ले गऱ्यो अनि त्यसपछि कति भयो 4 भयो यसमा होइन। त्यसै गरी यो भनेको कति भयो 9 भयो, त्यसै गरी 2 भयो अथवा 9/2 भइहाल्यो। अब यो हुने बित्तिकै चाहिँ मैले भनेको थिएँ अब यो इक्वेसन आयो। ओके, यो इक्वेसन आउने बित्तिकै चाहिँ अब हामीले चाहिँ सुरु फेरि लेख्छौँ एकचोटि, राम्रो छ यो इक्वेसन, यसरी गर्ने। अब y minus 3 को स्क्वायर इक्वल्स माइनस 4a अनि त्यसपछि x minus 9/2 भनेको थिएँ। ओके, अब यो हुने बित्तिकै चाहिँ हामीले डाइरेक्ट यस्तो देख्ने बित्तिकै यो त y square minus 4a एक्सको जस्तो भयो। त्यसैले हामीले चाहिँ यसलाई यो पुरैलाई एकचोटि के मान्ने, यो पुरै भित्रलाई चाहिँ होइन y capital Y मान्ने। क्यापिटल Y भने चाहिँ स्क्वायर त जस्ताको जस्तै माइनस 4 होइन, त्यसपछि ए यो जस्तै त यो एक्स भित्रकोलाई पुरैलाई हामी के मानौँ, क्यापिटल एक्स मानौँ। सो क्यापिटल एक्स मानौँ। अब भएर यदि हामीले चाहिँ केही समयको लागि यसलाई यसरी नै गर्ने गरिसक्यो भने चाहिँ अब हामीलाई के के निकाल्ला, भर्टेक्स निस्क। अब यो कस्तो भयो, y square minus 4ax जस्तो भयो, जुन चाहिँ यतातिर फर्केको प्याराबोला हो। अब यसको भर्टेक्स के हुन्थ्यो भने त, यसको भर्टेक्स चाहिँ के हुन्थ्यो, 0, 0 हुन्थ्यो। सो there four अब भर्टेक्स के हुने भयो यसमा, भर्टेक्स के हुने भयो 0, 0 0, 0। तर सिन्स हामीले चाहिँ यो इक्वेसनलाई चाहिँ क्यापिटल एक्स र क्यापिटल वाईको टर्ममा लेखेको भएर हामीले चाहिँ यसमा के लेख्ने भयो, capital Y comma capital X भनेको चाहिँ के हुने भयो, यो हुने भयो। भर्टेक्स त जस्ताको तस्तै 0, 0 हुने भयो। तर अब हामीले पुरै इक्वेसनलाई चाहिँ क्यापिटल एक्स र क्यापिटल वाईको रूपमा लेखेको भएर हामी चाहिँ भर्टेक्स भने एक्स कमा why, यदि नर्मल लेख्यो एक्स कमा why equals लेख्ने थियौँ, तर हामीले क्यापिटल वाईमा मागिसक्यो भने चाहिँ अब capital X comma Y equals to यो लेख्यौँ। अब अलग अलग गरौँ, क्यापिटल एक्स इक्वल्स टु 0 र capital Y equals to 0 भयो। यो त भइहाल्यो। तर अहिले त हामीले केही समयको लागि क्यापिटल एक्स भनेको त हामीले एक्स माइनस स्मल एक्स माइनस 9 बाई 2लाई मानेको हो। फेरि यही भ्यालुलाई फेरि रिसब्सटिच्युट गरौँ, मतलब क्यापिटल एक्स भनेको छ एक्स माइनस 9 बाई 2 हो। फेरि x minus 9 by 2 equals to 0 अथवा एक्स भनेको के भयो? 9 बाई 2। अनि वाइ भनेको त हामीले त y minus small y minus 3लाई मानेको, यो भयो y equals to 3। Therefore vertex कति आयो? अब भर्टेक्स कति आयो? 9 बाई 2 कमा 3। मैले अघि भनेको थिएँ x one comma y one, यसलाई कम्पेयर गर्नु why minus अथवा हामीले सिम्पली यसलाई चाहिँ हामीले कम्पेयर गरेर पनि गर्न सकिन्थ्यो यसलाई। र यहाँभन्दा इजिएस्ट वे भनेको चाहिँ मैले यो अनुसार गर्नु होला। तपाईँहरूले कम्पेयर गरेर कसरी भनेको थिएँ, सिन्स यो कस्तो भयो भने चाहिँ सिन्स यसैलाई नै why minus why वानको square equals to minus 4 a x minus x one भनेको थिएँ। सो डाइरेक्ट एक्स वान र एक्स वान कमा why one चाहिँ मैले भर्टेक्स हुन् भनेर भनेको थिएँ मैले direct. So x one comma y one भनेको के भयो? 9 by 2 comma 3 direct गर्न सकिन्थ्यो, तर यसमा चाहिँ झुक्किन्छ, सुरुमा यो गर्ने त्यसपछि भइहाल्यो। अब अर्को के भने चाहिँ हामीलाई चाहिँ अनि भर्टेक्स र अर्को चाहिँ हैन भर्टेक्स र फोकस भनेको चाहिँ डिरेक्ट सबै निस्काउन सकिन्छ यसमा। भर्टेक्स र फोकस सिन्स फेरि हामीले चाहिँ इक्वेसन यसलाई नै मानेको छ, यसलाई नै हेर्ने। सो यसको लागि चाहिँ सबैको फर्मुला याद गर्नुभन्दा छ नि यो चाहिँ यसरी नै गर्ने मैले क्यापिटल। अब के फोकस के हुन्छ भने मैले फोकस यो चाहिँ y square equals to minus 4 x जस्तो भयो, भयो कि भएन हैन? अनि फोकस के हुन्छ? Y square minus 4 x भनेको त प्याराबोला यतातिर फर्केको हो है। मैले कतातिर गरेँ माथि थाहा भएन, तर यतातिर फर्केको, सरी यदि मिस्टेक यतातिर छ भने चाहिँ। अब यसको फोकसको फर्मुला के हुन्छ? फेरि फोकस के हुन्छ यसको? माइनस ए कमा 0 कोअर्डिनेट हो नि त यो। कोअर्डिनेट लेख्नु पऱ्यो भने सिन्स यो क्यापिटल एक्स कमा क्यापिटल वाईको रूपमा छ, सो हामीले के गर्नु पऱ्यो? Capital X comma capital Y equals to यो भयो। अथवा अब इक्वेट गरौँ हामी अलग अलग, minus a capital Y equals to 0। तर क्यापिटल एक्स भनेको त हामीले केही समय अगाडि पो माने हो त, यो भनेको के भयो हैन? अनि त्यो भनेको चाहिँ के भयो? Why minus यो भनेको चाहिँ के भयो? एक्सको ठाउँमा के थियो? X minus 9 by 2, small x minus 9 by 2 equals to minus a। अनि क्यापिटल why भनेको चाहिँ के हो? क्यापिटल why भनेको चाहिँ के हो? Y minus 3 equals to 0। अब यो भयो। अब ए भनेको त सिम्पली इक्वेसनमै छ। ए भनेको चाहिँ के हो? 3 हो, माइनस 3 होइन। यो ए भनेको चाहिँ भ्यालु चाहिँ ए हमेसा के हुन्छ? पोजिटिभ नै हुन्छ, किनभने चाहिँ ए भनेको त डिस्टेन्स हो, कहिले पनि नझुक्किनु होला। यो ए को ठाउँमा माइनस ए लेख्ने होइन कि 3 मात्र यो इक्वेसनबाट। So x minus 9 by 2 equals to minus छँदैछ minus 3 and y equals to 3 भइहाल्यो। सो यो हुने बित्तिकै चाहिँ अब चाहिँ x equals to 9 by 2 minus 3, यो एक्स भनेको कति भयो? 3 बाई 2 भयो।